बालेन सरकारलाई यो भन्न चाहन्छु, यिनले ठोक, जल्दी ठोक, हामी खुसी हुन्छौँ क्या, तिमी खुसी नहौ, कोही फरक पर्दैन।
ड्यामका ड्याम ठोके हुन्छ।
ए यिनलाई ठोकेको देखेपछि क्या रहेछ बालेन भन, अब हेर्नु होला, दाहिना बायाँ गऱ्यो भने तिमी आफै जान्छौ। त्यो जसले दायाँ बायाँ गर्छ नि त्यही त डुब्ने हो, सत्य मान्छे कहिल्यै डुब्दैन। बालेन सरकार समातेर ढुटो पारा बा खत्तम पारे यिनले। ठोक भाइ, ड्याङडुङ ठोक। बालेन हिरा हो, त्यो चाहिँ त्यो नटुट, फलाम नबनाऊ, सुन नबनाऊ, फलाम त छोडो तिमी हुँदैन।
भनेपछि हिराको अगाडि किराको के कुरा गर्ने?
किरा के कुरा गर्ने, हामीले तिमीलाई मानिराख्छौँ, राजा जस्तै सम्मान मान्ने हो। त्यो चाहिँ मान्ने हो नि।
राजा जत्तिकै मान्ने हो बालेनलाई?
यो यस्तो अहिले त देशै बेचेर खाइसक्यो बेला आँटे बचायो भने त मान्न परेन त नि। पृथ्वीनारायण शाहले बचाएका हुन्, त्यस्तै त्यस्तै रूप छ उनको, त्यो बालेनको, महेन्द्रका जस्तो। हात्तीको सामने कुकुर भुक्नै जान्छ, सुँड यसो गरिदिँदा बित्तिकै कुकुर कति टाढा पुग्ने हो थाहा छैन। हात्ती कहाँ कुकुर कहाँ। यिनलाई त कुकुर पनि मैले राम्रो कुकुर त भन्दैन, मैले हाम्रो पालेको कुकुर भन्दैन, ए भुस्या सडेको बौला कुकुर भन्छु। प्वाक्क मुखा हानेर साला त्यही त त्यो सुन्ने भए एक्लै भेट्टा म त हान्ने थिएँ त्यस्तो क्या। त्यो बालेन कति रिस उठ्छ भने बालेनलाई कति रिस उठ्यो, तर बोल्दैन ऊ। हामीले प्रधानमन्त्री बन्नु छैन के, हामी त बोल्ने हो। अब उसले लिँदै लिन्न, खाँदै खान्न त कसरी चाहिने हुन्छ र? ऊ जुठो पर्दैन, यो जुठो बिटुलो पर्ने होला। अहिले जुठो बिटुलो पर्ने यस्तै हिजो मेरो भयो, आज प्रधानमन्त्री कोही भएको विश्वमै छैन, हो कि होइन? विश्वमा तपाईँको आज मेरो भयो भोलि चाहिँ प्रधानमन्त्री भएको त कहीँ पनि छैन। त्यो हर्क साम्पाङ भन्ने त्यो दिमाग छैन उसको, त्यो ढुङ्गा बोके हुन्छ, पानी ल्याएर पहिला खुवाउँदाखेरि कति राम्रो आएको थियो होइन। अब यो बालेनको विरोध काम गर्ने मान्छेलाई विरोध गरे त यो त गयो।
गयो।
ए एकदम जनताले चाहिने यसलाई मान्नै छोडे, जहाँबाट हेर्नु होला गालीका वर्षा मात्रै छन्। पहिला हाई ऊ भन्थे के अरे, अहिले चाहिँ पऱ्यो हाई हाई थियो ढुङ्गा बोकेको।
पहिला हाई हाई थियो जताततै, तपाईँ पनि समर्थक हो कुनै बेलाको।
मैले पनि त कति राम्रो मान्दा थिएँ, यस्तो मान्छे चाहिन्छ यार देशमा भनेको थिएँ। अहिले त झन् काम गर्ने मान्छेलाई जाने त्यस्तो त्यस्तो गर्ने, अनि त्यहाँबाट बोर्ड टाँसेर के के हो लेख्ने, ए भाइ गर म साथ दिन्छु भन्नु कहाँ छ कहाँ छ है। त्यो साथ दिनुपर्छ नि गर्न लागेको मान्छेलाई। के हो भने अहमले कहीँ टिक्या हुँदैन नि, त्यो जस्तो हेलिकप्टर चढेर भाग्यो नि अहमले, तर खराब चाहिँ भयङ्करै हो। त्यहाँ बालेनलाई चाहिँ त्यो गर्ने मान्छेलाई चाहिँ नि ल न म पनि यसो सामेल गराइदिनुहोस्, म तपाईँको सहयोग गर्छु भन्न पर्ने हो उसले। अब त्यो नभनिकनै ए राजीनामा दे, के को राजीनामा दिने, के कारणले राजीनामा दिने? मैले पनि सोध्ने कुरा छ क्या, बालेनले राजीनामा किन दिने? कति मान्छे मारेर दिने हो कि, कहीँ जग्गै बेचिदियो कि, कसैलाई चाहिँ बलात्कारी गर्यो कि, कहीँ ढुङ्गा हान्यो कि, अनि किन राजीनामा दिने? उसले चाहिँ नि तिमीहरूको पनि जग्गा हामीले मिच्याएको छौँ है भनेपछि वार्ता बस्ने भयो नि त। यो टेर पुछारै नलाउने, ओलीलाई त सुन्दैन सुन्ने, सेरे प्रचण्ड त औबुसीको कहाँ लान्छस् भनेर हिँड्ने होला परे के अरे। ओली र प्रचण्ड त्यो मात्रै नै, अरू लैजा मलाई पैसा दे भन्ने होला परे यिनी। अब यो जनतालाई सुनाइदिनु होला, यी कोही नबुझे जनतालाई हेर्नुहोस्, यिनले त जग्गा त कहीँ मान्छे बेच्छन्, जग्गा बेच्छन्। अब त्यो बालेनले कहीँ ट्र्यापमा आउँछ कि भन्ने सोचले कि तिमीले तिम्रो जग्गा नि हामीले मिचाएको छौँ है भनेपछि त वार्ता ए कहाँ मिचाएको लु लु यो छलफल गरौँ भन्ने भयो त। अब जान पऱ्यो यी फ्याउरा बुझ्नु छैन यार, त्यो के कहाँ आउने यार मान्छे। मैले त बुझाएको छु कुरो, यति त सम्झाउनु पऱ्यो नि। यो ट्र्याकमा आउँदै आएन इन्डिया, अब तिम्रो जग्गा मिच्याएको छस् भने त आउने भयो, दुइटाको मिलाम न त्यो कुरो भनेर चाहिँ नि भन्न खोजे होला भन्छु के म त बालेनले।
अनि फेउराहरू बेकारमा उफ्रिन्छन् यत्तिकै।
यी चाहिँ नि कुरो बुझ्नु छैन, कुरो पनि भिनीतिर कुम्लो ठिनीतिर यसलाई खोइरो खोज्नु छ। यी चाहिँ ज्यान मारा हुन्, भात मारा हुन्, यिनले चाहिँ यसलाई खोइरो खन्नु, बालेनलाई खोइरो खन्न पाइन्छ? ठन्डाराम भएर दारू खाएर सुते हुन्छ घर। यी डाँका पनि हुन्।
मलाई त हेर्न चाहँदैन, यी चाहिँ नि राक्षस हुन्। बालेनलाई हामीले पुरै सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, लगभग 5 वर्ष उसको अवधि पुरा हुन्छ। 5 वर्षसम्म हेर्नुहोस् चेहरा बदली गरिदिन्छ उसले देशको।
हो, चेहरा बदलिन्छ,
हो, चेहरा बदलिन्छ। तपाईँको त्यो के के ल्याउँछ के के ल्याउँछ हामी भन्न नि जान्दैनौँ। अनि एउटा कुना बस्ने हो, खरानी लिएर धुप हाल्ने हो। अब चाहिँ नि जय बालेन के अरे, पछि त जय बालेन भन्छ उसले, हर्कले भन्छ हेर्नुहोस्, नत्र उपाय छैन नि।
कसले हर्कले भन्छ हो र?
हो, उसले बालेनलाई लगेर एक दिन कोर्काइदिने बित्तिकै नमस्कार बालेनजी भन्दै आउने हो त्यो। त्यस्तो हो क्या त्यो कमजोर।
होइन, उनका राम्रा राम्रा मान्छेले सबैले साथ छोड्यो भनेको छन् कि अहिले
छोडे छोडे त्यो बुझे, कुरो बुझेपछि कुरो बुझ्नु देउता पुज्नु भनेको त्यही हो।
बुझिसके।
होइन
पछि पछि त एक्लै हुन्छन् क्या होइन?
होइन, यो बालेन अब के अरे यो साम्पाङ जो छ सकियो, यो एक्लै हुने हो, आफ्नै दाजुभाइले पनि छोड्ने भए उसलाई है। अब मैले त तपाईँको उता धरानतिरका मान्छे पनि छन् मसित, जानकारीमा छ क्या मलाई,
तपाईँको नम्बरहरू नै छन् त्यहाँ।
छन् त्यहाँ, लाउरे पनि छन्, दाईहरू छन्, मामा छोराहरू पनि छन्। अब उनीहरूले गल्ती गरे भनेका छन्, यो के अरे साम्पाङलाई चाहिँ नि भोट दियौँ, अब चाहिँ एकदम गल्ती गरिएछ यार, बुझ्न सकिएन, यो त खासै चाहिँ राम्रो मान्छे रहन्छ हो, यसले चाहिँ नि काम गर्ने मान्छेलाई राजीनामा देऊ भन्यो। त्यसो हुँदाखेरि हामीलाई दुःख लागेको छ। अब आइन्दा चाहिँ अब के भन्ने हामीले, अब त्यसलाई के गाली गर्न झगडा गर्न जाऊँ भने ठुलो भई त्यही छ, बरु चुपचाप लाएर बस्ने, त्यो सालेको चाहिँ नि अब अनार देख्न नि मन लाग्दैन भनेर भनेका छन्।
यो पछुताइसके धरान जनता,
पछुताइसक्यो पछाइसक्यो। अब अहिले जसले बालेनलाई गाली गरेका हुन्छ नि त्यो मान्छे नराम्रो भन्ने जाने हुन्छ, त्यो खरानी पनि हुन्छ, त्यो राम्रो मान्छे होइन त्यो।
त्यो खरानी हुन्छ,
अब यो काम गरेर देखेपछि मैले बालेनलाई चिनेकै छैन, भेट भएकै छैन। अब त्यो फोटोमा देखेको हो, टिभीमा देखेको, अन्धभक्त भनौँ भने भन्नु, तिनको त्यो ओलीको हुनुभन्दा त बालेनको त धेरै राम्रो नि त, कोही बात छैन।
केही बात छैन,
झगडै गर्न आउँछ भने उत्तर दिन्छु। साला चोरहरू, उसले कुन दिमाग लगाएर त्यहाँ भनेको छ,
बुझ्नु सुझ्नु छैन।
बुझ्नु मैले जतिको पनि बुझ्नु छैन। ऊ त इन्जिनियर पढ्यो मान्छे, मन नपरे कि बुहारी अन्तै जा भन्थ्यो अरे एउटाले, अरू त भन्न मिलेन मैले है। त्यस्तै चाहिँ चोरहरू रहेछन् हेर्नुहोस्, यिनलाई मन परेन, किन मन परेन, खान पाइएन हेर्नुहोस्। अहिले सुक्खा टाँट छ नि, भोके टाँट छन्।
भोकेटाट
अब बालेनले उहाँ 15,000 दिइरहेको छ, त्यसै जलिरहन्, त्यो 15,000 खान्थे यिनले। यिनी यदि यिनको पावर भएदेखि ती जनतालाई दिन्थेन, ती सुकुम्बासी भन्ने होला क्या, सुकुम्बासी यसले बनाएका हुन् हेर्नुहोस्। ऊ अब ठोक्नेमा गयो, अब बालेनले मात्र एक्लै अलिक गाह्रो भयो। अब यो सुदन गुरुङ त नआई भएन, यिनको त नाम लिन पनि वाक्क लाग्छ, घिन लाग्ने भइसक्यो।
वाक्क दिक्क प्याक्क
ए वाक्क यी तिनैजना हेर्नु त, त्यो कुटी औँलो त्यस्तै, त्यो कुटी औँलो पारेको छ, खरानी लैजा भन्दै थियो अस्ति मलाई बालेनले, त्यो जेलमा हाल खरानी इत्यादि भन्दै थियो। स्याबास, त्यति त भन्यो। अब बालेन चाहिँ नि गरम बस्ती खरानी उठाइदिँदा थाहा पाउलास्।
खरानी पनि उठाउँछ यिनले।
यी सेना छन्, उसित पुलिस छ, सशस्त्र छ। अब कमसेकम 500जना लगेर खतेर खरानी ल्यायो भन्यो भने के हार्ने होला। यी साले हुन सकिए मेरा जुत्ताका पैतालका तल जस्ता, मैले त केही नै गरेको छैन नि। अब यो सरकारलाई कसरी गिराम, हामीले कसरी लुटौँ भन्ने, लुट्न सके लुट खान्छ भन्थ्यो नि एउटा भाइले, सेम ती हुन् ती। अब गए। अब बालेन चाहिँ बडा खतरा मान्छे हो, यिनीहरूले अझ बुझुन्, यिनलाई चाहिँ नि छोड्दैन बालेनले। बालेन राम्रो मान्छे आएछ। अब यी फ्याउरा करार के हुने होला छैनन्। अब
जी हजुर भन्दै एउटा सचिवले, नेपाल सरकारको उपराष्ट्रपति कार्यालयको सचिवले चाहिँ म्यासेजै पठायो भन्ने कुरोहरू आयो बजारमा प्रधानमन्त्रीज्यूलाई।
होइन, यो त माछा किनेको हो र बालेनको लागि त त्यही हो, जो सक्षम छ ऊ ल्याउँछ। यस्तो जो चिठी पठाएर हुने त यो ओली सेरे प्रचण्डे पाला हो। अब उनीहरूलाई त चाहिँ नि कसले घुस ल्याएर दिन्छ 2 करोड 3 करोड, अनि त्यो केही फुट्टी नजानेको होस् त्यसलाई ल्याएर हाल्थे है।
अब यिनलाई जान पर्यो, काम गर्ने मान्छे चाहियो, यो गफ गर्ने मान्छे उसलाई चाहिएन बालेनलाई। अब बालेनकामा पनि अलिअलि खराब खराब मान्छे छन् त्यहाँ, तर अब बालेन एक्लै छ, एक्लै अब के गरोस्। अब त्यही पनि हिरा हो नि, यिनलाई ठोक्छ।
होइन, सचिवलाई नै 7 घन्टा त लगेर त्यो केरकार गरेर पुलिस लाएर भन्ने कुरो आयो त।
ए गर्यो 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 गर्यो, त्यो चाहिँ गर्ने मान्छे हो त्यो बालेन त। यी भुस्या कुकुरले चाहिँ नि आगे पछि फ्याउरिएका होला नि, अब त्यो गर्ने नि भयो बालेनले। उसलाई त सक्षम मान्छे चाहिएको, उसलाई पैसा दिएर किनिँदैन।
सचिव पनि छोड्दैन।
अहिले तपाईँको नगरपालिकाको मेयर हुँदाखेरि उसले 4-5 अरब खान सक्थ्यो, खान चाहेको भए। अब उसले एक पैसा खाँदैन, कतै पक्राइने ठाउँ पनि छैन। अब के गर्नु नि, यिनीहरू त अतालिएका छन् क्या यी तीन दल, एमाले, माओवादी, काङ्ग्रेस, यी अतालिएका छन्। यी कहिले त्यो भुँडी फोरेर निकालिदिन्छ र जनताले थाहा पाउँछन्। अब 3.5 करोड त दिइसकेको रहेछ एउटा। अब यो ओलीको त भव्य पैसा छ अरे, हेर्नुहोस्, हामीले सुन्या हो। ओली प्रचण्डे अब सेरेको त पैसा त्यत्रो जलो उपाय नै छैन लुकाएर। अब केले इआईले बनाएको पनि भन्न भ्याए
होइन, खरानी उठाएर लैजाऊ भन्दैछ ओली त हिजो अस्ति भुक्दै थियो त्यहाँ, देख्नु भएन तपाईँले, सुन्नु भएन?
होइन। त्यसलाई चाहिँ नि यो बालेनले मेरो मिसमा खरानी ल्याउँछ उसले, खरानी जो छ नि उसको खरानी उठाएर ल्याउने बनाइदिन्छ। ऊ बालेन दिमाग होला बोल्दैन, गएर कुन प्रक्रियाले गएर झ्यापसम्म भित्र खोरा हालेपछि। अनि यो अहिले के धर्मनिरपेक्ष भनेको छ नि देशमा, त्यही बेला ठोकेर फाँसी दिन पर्ने हो क्या। धर्म सापेक्ष भएको देशमा चाहिँ हाम्रो फाँसी हुँदैन। अब यिनलाई त फाँसी दिनुपर्ने हो। अब कहिले मिलाउँछन् यो धर्मनिरपेक्ष भएकै बेलामा यिनलाई चाहिँ कारबाही गर्नुपर्छ। अब हिम्मत चाहिँ राख्नु पर्यो बालेनले, राख्न पर्यो।
बालेर राख्नु पर्यो मजाले,
हिम्मत भएपछि फेरि यिनलाई चाहिँ नि हटाछन् कसैले, अब देश विदेशका लाएर भने पनि यिनको नाम त उच्च भएकै हुन्छ। जस्तो ओलीको छ त्यति उच्च छ नि, ओलीको नाम त भयङ्कर उच्च छ, घुस खाने या गर्ने त्यहाँ गर्नेमा छ गिरिबन्धुदेखि, उसको केही पनि नखाने, दुई किसिमका हुन्छन् क्या उच्च नाम। ओ यो जान पर तल गिरेको उच्च नाम भयो के रे, अब उसको चाहिने नाम लिने अर्कै किसिमको जान्छ कुरो। अहिले त बालेनले घुस खा अरे भने पत्याउँदैन मान्छेले, पत्याउँदैन कसैले।
पताउँदैन कसैले।
ओलीले प्रचण्ड सेरेले घुस खाएको छैनन् भने पनि घुस खाएको पक्कै खाएको छ भनिदिन्छ। मान्छेको दिमाग के यसरी भुट्दिए यी माओवादी र प्रचण्डे र यी के भन्छ यो ओली सोलीले। अब यी चाहिँ बालेनले जे गरे पनि होइन भनिदिन्छ।
होइन, ओलीलाई कहाँबाट शक्ति आयो? एकाएक गुन्डुको कुन्दुलोमा बसेको मरेको सिनो जस्तो भएर अहिले आएर फेरि यिनले त सेनासँग मिलेर पहिलाको तयारीमै चाहिँ चुनाव गरेर यिनीहरूले हावा हुन्डरीमा बहुमत ल्यायो भन्दैछ त तिनी त।
होइन, आत्तिया थिए जनता, त्यो ओलीकै खराब हो त यो। ओली सेरे देउपा यिनी जुन यिनलाई कहिले फालौँला भनेर रात दिन भटभटिया थिए जनता। छ्यास्स चाहिँ मार्ची जलाउने बित्तिकै त आगो लागिगयो नि। म पनि गएँ यो माथिसँग क्या, अब हेर्न त पऱ्यो नि, केटाहरूले त ड्याङडुङ पारेर छन् नि, तर यिनलाई धेरै राम्रो काम गरे। त्यो ओलीलाई चाहिँ भाग्न नदिनु पर्ने हो, कताबाट फुत्कीको सेरेलाई चाहिँ दबाई दिनुपर्ने हो क्या। यो त धेरै खराब मान्छे रहेछ, त्यत्र केटा मारिदियो, 76 कि 77 जना त्यत्र केटा मार्यो यसले। यो नेपाली छोरा मार्यो के, यो अन्तर्राष्ट्रियसँग एउटा चुइक्क बोल्न सक्दैन यो। त्यही लिपुले काला पानी भन्दैछन् नि,
अहिले त भागाभाग भयो त, सेरे त उहाँ सिङ्गापुर कता भागेको आउनै सक्यो,
लुक्न गएको हेर्नु त। अनि त्यस्तो नि जिन्दगी हो। नेपाली भएर नेपालमा बस्नै नपाउने भएपछि त्यो पनि पैसाले के काम गर्यो त? इज्जत त खत्तम भयो नि। अब यो
माटोमा मिल्यो मिट्टीमा।
यिनी इज्जत भन्ने कुरा छँदै छैन, बाटा हिँड्ने भएर सबैले थुक्छन् एकदम।
थुक्छन्, ठोक्छन् मजाले भेट्यो भने।
अब यो तपाईँको यहाँ बाटामा थुइया भन्ने हो, यी हामी जस्तै हो।
तपाईँले पनि भन्ने हो भेट्यो भने थुकिदिने हो।
मैले त भन्ने हो, भेटेँ थुक्दिने हो। यो प्रचण्डलाई सिङ्गल आइज भनेको छु मैले त। प्रचण्डले तपाईँलाई चाहिँ गाह्रो लाग्ला, यो त प्रधानमन्त्री भएको मान्छे हो भनेर गाह्रो लाग्ला। हामीलाई त ढुट्टो पार्यो नि नेपालीलाई त, अनि त्यसलाई चाहिँ नि हामीले नमस्कार सम्मान गर्ने नगर्ने, यो त आतङ्कवादी हो।
कुनै हालतमा नगर्ने,
कुनै माने सिङ्गल कतै लुकेर भेट्टायो भने पनि योसित छोडिदिनु, झम्टिने हो म त, ठोक्ने हो म त।
ठोक्ने हो मजाले।
म त हेर्नुहोस् इन्डिया आर्मीमा पनि जागिर गरेको, अझै दम छ मसँग।
यो विषयमा नि आउँछु म। जस्तो अहिले चाहिँ प्रचण्डको सपरिवारै सम्पत्ति शुद्धिकरणमा कराबझाप पक्राउने सरकारले गर्ने तयारी गरिरहेछ भन्ने कुरोहरू आयो।
यो विषय अब यो
गङ्गा दाल, रेणु दालदेखि सबै अकुत सम्पत्ति कमाएर बसेका छन् भन्ने कुरो आयो त।
होइन बच्चा बच्चालाई थाहा छ क्या, बालेनलाई मात्र थाहा भएको म कुरो होइन क्या। अहिले कुनै मान्छेलाई सोध्नुभयो भने प्रचण्डले भ्रष्टाचार गरेछ गरेको छैन भनेर सोध्नुभयो भने अरे कुरा नगर्नु, लुट्नुहोस् हौ लुटो। यो क्यान्टलम्यानकोदेखि लिएर अब यसले मान्छे मारेर घर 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 ब्याङ्क लुटेर त्यो उत्पात मचायो नि त यसले त। घर घरै कति विधवा बनायो, आइमीहरूलाई भर्खरै बिहा गरेकालाई विधवा बनायो, अनि त्यहाँबाट बाजा बजाउने, हाम्रा त बाजा बजाउन नदिने त्यस्तो पनि हुकुम चला। आफ्नै चाहिँ नातिनी हो छोरी हो क्या हो, त्यसलाई बिहा गर्दाखेरि हेलिकप्टर लिएर गयो, अनि मान्छे पार तात्दैन। त्यो हाम्रो सम्पत्ति हेलिकप्टर लिएर जाने, हामीले कमाइ गरेर छोरीको बिहा गर्नु पर्यो भन्दाखेरि बाजा बजाउन नदिने भनेपछि त्यो कुन हो? त्यस कारणले हेर्नुहोस् मान्छे धेरै नै भन्न नजानेर नसकेर गुम्सिएर बसेका छन्। तर यो प्रचण्ड एक्लै हिँडेर देखाओस् न है,
होइन, ठुला माछा जति कराब झाप सबै समातेर थुन्ने तयारी गरेको छ सरकारले भन्ने कुरो आयो। यो भिआइपी बनाउँदाहरू
होइन त्यो त स्याबासै हो।
जुका जस्तो मोटा छन् र त यिनीहरूले त जनताको रगत पसिना चुसेर देश फोहोर बनाएर निकाल्छ।
यिनीहरू अब यो निकाल्छ बालेनले, निकाल्छ ती पैसा नि, पैसा निकाल्ने, यिनका छाला खुर्कने। अब यिनलाई जेलमा हाल्न त अलि हुन्थेन, यिनलाई मार्नै पर्ने हो, फाँसी। अब चलो भाइ नहोला, देशको कानुनले नदेला, तर जेलमा चाहिँ सडाउन जानुपर्छ यिनलाई।
मजाले
मजा यी तिनवटालाई जेलमा सडाएको देख्न पा प्रभु।
तपाईँको प्रार्थना छ।
यिनले त सातै खायो नि मान्छेको, हेर्न त आइमी पनि छोडेनन्, केटाहरू पनि छोडेनन्। तपाईँले अझ खोज्नु भयो भने नि एक्ली महिला छ भने त्यसको भुइँची पुगाएर लगेर काटेर खाइदिने।
होइन, बालेन प्रधानमन्त्री हुने बित्तिकै कराब समाएर ल्याएको थियो, फेरि अदालतले छोडिदियो भन्छ फेरि।
होइन, यो यिनका जो छाउरा माउरा त्यहाँ अदालतमा राखेको रहेछ के, त्यो ओलीले खुदै भनेको छैन। यो चाहिँ नि पत्रकारिता गर्न नसक्ने उहाँ पुगेका छन्, अनि के गर्नु तिनले, पार्टीको कोटाबाट गएका हुन्। अब त्यो बिचरा बालेनले लहर थुन्थ्यो, भोलिपल्ट छोडिदियो। अझ त्यो ओली हेर्नुहोस् न, घर छन्जेर चाहिँ बिमारी छैन, घरबाट पुलिसले समाएर लिएर जाँदाखेरि डाइरेक्ट हस्पिटलमा बाटा बिमारी हुन्छ। यस्तो नौटङ्की गरेर अनि त्यसको त्यो अदालतले पनि फेरि त्यसलाई फुकुवा दिने, छोडिदिने, सके निर्दोष हो भने होला क्या पत्ता। भनेपछि यस्तो सरकार हामीलाई चाहिएको थिएन। यो के भन्छ, यो यसले जुन जो बालेनले गरेका छन्, यिनले अब प्रक्रिया मिलाएर यिनले चाहिँ नि हाल्छन्, खोरमा हाल्छन्।
मजाले यिनको अब भागा भाग भयो।
अब यिनलाई भाग्न बाहिर जानै दिनुहुन्न। अब जनता सामना ल्याइदियो भने लुची लुची मारिदिन्छन् है। अब यहाँ त नि त त्यो के हो, प्रचण्डले भनेको छ अरे आन्दोलन गर्छु अनि यी जनताहरू सब उठाउँछु, उठाएर देखा जस्तो गजब हुन्छ क्या। अब त त्यो कहाँ छोड्छन्, पहिलाको जस्तो होइन। पहिला त हतियार लिएर आएको थियो, पुरै हतियार थियो क्या त्योसित। अहिले त हतियार सतियार भाँडमा गए, अब सिङ्गल फेस लड्ने हो। म
बालेनलाई सचिवले, बालवाला सचिवले चाहिँ नि प्रधानमन्त्रीज्यू भन्दाखेरि चाहिँ 7 घन्टा लगेर केरकार पास लाइनमा आए नि, बालेनलाई त प्रभाव पार्न खोजेको छ नि त सचिवले त।
आए होइन, त्यो कसरी हुन्छ गिराउने चाहिँ नि कोसिस।
होइन, मलाई चाहिँ मुख्य सचिव बनाइदिनु पऱ्यो जी हजुर, या चाहिँ नि तपाईँको राजदूत बनाइदिनु पऱ्यो भनेर चाहिँ उनले चाहिँ आफ्नो महोत्तरी जिल्लाको हो ठेगाना सहित लेखेर पठाएछ त फोनमा।
होइन, त्यो मान्छे गलत हो। पहिला त्यो ओली सोलीको पालाको सम्झ्या होला नि, त्यो ओलीको प्रचण्डको सेरेकी सोहनी के अरे त्यो आर्जुको सम्झ्या होला, 2 करोड 3 करोडमा बिक्ने होला हो।
आर्जु
बालेन भनेर क्या बिक्छ कि भन्ने आशा गरे होला के अरे। त्यस्ता फड फड मान्छेलाई त उसले कहाँ देख्न चाहन्छ र? यो देशमा चाहिने उसले परिवर्तन गर्नु छ, हिन्दू राष्ट्र बनाउनु छ, सङ्घीयता खारिज गर्नु छ है, धर्मनिरपेक्ष खारिज गर्नु छ, हिन्दू राष्ट्र बनाउनु छ उसलाई।
भनेपछि बालेन सरकारमा
हामीलाई आशा है उसले के गर्छ त्यो भन्नु छैन,
भनेपछि बालेन सरकारमा पावर, पैसा, पहुँच केही चल्दैन, एक रुपियाँ सुको।
केही चाहिँदैन, केही चल्दै चल्दैन। अब उसले लिँदै लिन्न, खाँदै खान्न त कसरी चाहिने हुन्छ र? ऊ जुठो पर्दैन, यो जुठो बिटुलो पर्ने होला। अहिले जुठो बिटुलो पर्ने यस्तै हिजो मेरो भयो, आज प्रधानमन्त्री कोही भएको विश्वमै छैन, हो कि होइन? विश्वमा तपाईँको आज मेरो भयो, भोलि चाहिँ प्रधानमन्त्री भएको त कहीँ पनि छैन। अनि त्यो हिजो अस्तिको केटा हो भन्ने नरिसा हो है, नरिसा हो त। हिजो अस्तिको चाहिँ नि भनौँ न हाम्रो हिसाबले त बच्चै हो। यत्रो वर्ष सङ्घर्ष गऱ्यौँ भन्छन् प्रधानमन्त्री हुनको लागि, अब ऊ आज बटन दबाजी, अब सबले लड्थे यहाँले भोट, किनभने यो जतिको मान्छे छान्न त छान्ने हुन् क्या, नेपालीले जान्दछन्।
हर्क साम्पाङ कराई छ, उफ्राया उफ्राइ छ उनी।
ऊ बिचरा
चाहिँ नि हुतियार प्रधानमन्त्री तुरुन्त राजीनामा दिए भन्छ नि त उनी त।
अब त्यो राजीनामा बिचरा क्यारोस् त्यो भनेदेखि कहीँ कहीँ त्यो प्रधान के अरे मन्त्री सन्त्री पाउँछु भन्ने चक्कर हो, थर्काएर क्या। पहिला माओवादी बेला पनि त रहेछ नि त ऊ, थर्काएर जनतासित भात खाएको थियो हो, त्यही सम्झेको उसले गलत गर्यो त्यसले। त्यो हर्क साम्पाङ भन्ने त्यो दिमाग छैन उसको, त्यो ढुङ्गा बोके हुन्छ, पानी ल्याएर पहिला खुवाउँदाखेरि कति राम्रो आएको थियो होइन। अब यो बालेनको विरोध काम गर्ने मान्छेलाई विरोध गरे त यो त गयो।
गयो।
ए एकदम जनताले चाहिने यसलाई मान्नै छोडे, जहाँबाट हेर्नु होला गालीका वर्षा मात्रै छन्। पहिला हाई ऊ भन्थे के अरे, अहिले चाहिँ पऱ्यो हाई हाई थियो ढुङ्गा बोकेको।
पहिला हाई हाई थियो जताततै, तपाईँ पनि समर्थक हो कुनै बेलाको।
मैले पनि त कति राम्रो मान्दथेँ, यस्तो मान्छे चाहिन्छ यार देशमा भनेको थिएँ। अहिले त झन् काम गर्ने मान्छेलाई जाने त्यस्तो त्यस्तो गर्ने, अनि त्यहाँबाट बोर्ड टाँसेर के के हो लेख्ने, ए भाइ गर म साथ दिन्छु भन्नु कहाँ छ कहाँ छ है। त्यो साथ दिनुपर्छ नि गर्न लागेको मान्छेलाई।
होइन, उहाँ मोटरसाइकल हाँकेर गएर एक हातले चलाएर ट्राफिक नियम कानुन उल्लङ्घन गरेर सबै पछारिएर झन् हात सात पिल्छेर खतम भएको थियो त, हेर्नुभयो त भिडियो।
होइन यो हो हेरेँ मैले नि, त्यो के हो भने अहमले कहीँ टिक्या हुँदैन नि। त्यो जस्तो हेलिकप्टर चढेर भाग्यो नि अहमले, यो बालेन पनि त्यही क्याटेगोरीको रहेछ।
ओलीभन्दा खराब निक्ल्यो नि।
यो खराब ओलीभन्दा त त्यति खराब होइन, यो जान्दैन त्यति ओलीका चाहिँ, तर खराब चाहिँ भयङ्करै हो। त्यहाँ बालेनलाई चाहिँ त्यो गर्ने मान्छेलाई चाहिँ नि ल न म पनि यसो सामेल गराइदिनुहोस्, म तपाईँको सहयोग गर्छु भन्न पर्ने हो उसले। अब त्यो नभनिकनै ए राजीनामा दे, के को राजीनामा दिने, के कारणले राजीनामा दिने? मैले पनि सोध्ने कुरा छ क्या, बालेनले राजीनामा किन दिने? कति मान्छे मारेर दिने हो कि, कहीँ जग्गै बेचिदियो कि, कसैलाई चाहिँ बलात्कारी गर्यो कि, कहीँ ढुङ्गा हान्यो कि, अनि किन राजीनामा दिने जनताले?
होइन, सिमानाको बारेमा उनले चाहिँ नेपालको सीमा के अरे हामीले पनि इन्डियाको सीमा मिचेका छौँ भनेर राष्ट्रघाती अभिव्यक्ति दिए भन्ने कुरा आयो। अब तपाईँ त नोकरी गरे मान्छे हो, गोर्खा राइफलमा चाहिँ नेपालीहरूको चाहिँ दम देखाएर आएको मान्छे हो, नेपालले पनि मिचिया हो र इन्डियाको सक्छ नेपालले मिच्न सीमा जग्गा?
अब होइन यस्तो मिचेको छ कोही कोही ठाउँमा नेपालीले नि अब उसले अत्याचार गरेका ठाउँ कोही कोही रिसले कोही खुसले गएका छन् त्यहाँ।
सत्य कुरा बोले हो त बालेन।
होइन यहाँ तपाईँको कैलालीमा हेर्नु न, यो देखाएकै छ, 10 गजमा घर बनाएको, उतापट्टि जग्गा भएको भारततिर क्या, थोडा सा भए पनि त भएको भयो।
हो।
त उसले भन्न खोजेको मलाई मेरो समझको कुरा है, अब अरूको के छ म जान्दिनँ, बालेनजीको के छ म जान्दिनँ, तर उसले चाहिँ नि तिमीहरूको पनि जग्गा हामीले मिचाएको छौँ है भनेपछि वार्ता बस्ने भयो नि त। यो टेर पुछारै नलाउने, ओलीलाई त सुन्दैन सुन्ने, सेरे प्रचण्ड त अब उसैको कहाँ लान्छस् भनेर हिँड्ने होला परे के अरे। ओली र प्रचण्ड त्यो मात्रै नै अरू लैजा मलाई पैसा दे भन्ने होला परे यिनी। अब यो जनतालाई सुनाइदिनु होला, यी कोही नबुझे जनतालाई हेर्नुहोस्, यिनले त जग्गा त कहीँ मान्छे बेच्छन्, जग्गा बेच्छन्। अब त्यो बालेनले कहीँ ट्र्यापमा आउँछ कि भन्ने सोचले कि तिमीले तिम्रो जग्गा नि हामीले मिचेका छौँ है भनेपछि त वार्ता ए कहाँ मिचेको लु लु यो छलफल गरौँ भन्ने भयो त।
अब जान पर्यो यी फ्याउरा बुझ्नु छैन यार, त्यो के का हुने यार मान्छे, मैले त बुझाएको छु कुरो, यति त सम्झाउनु पर्यो नि। यो ट्र्याकमा आउँदै आएन इन्डिया, अब तिम्रो जग्गा मिचियाछस् भने त आउने भयो, दुइटाको मिलाम न त्यो कुरो भनेर चाहिँ नि भन्न खोजे होला भन्छु के म त बालेनले।
अनि फेउराहरू बेकारमा उफ्रिन्छन् यतिकै,
यी चाहिँ नि कुरो बुझ्नु छैन, कुरो पनि भिनीतिर कुम्लो ठिनीतिर यसलाई खोइरो खोज्नु छ।
भात मारेहरू नि हो।
यी चाहिँ ज्यान मारा हुन्, भात मारा हुन्, यिनले चाहिँ यसलाई खोइरो खन्नु, बालेनलाई खोइरो खन्न पाइन्छ? अब यहाँ कतिले भोट हालेका छन् उसलाई होइन, मतलब ऊ पार्टीलाई क्या, ती उसका मान्छे हुन् क्या। अनि यसका मान्छे देखाउँ त कति छन्, कोही रक्सी खाएर गएर तपाईँले एमालेको उसमा प्रचारमा देख्नुभयो नै, भोट केमा घन्टीमा म एमाले हुँ भन्दै यसरी लट्ठिएर हिँडेको थियो एउटा मान्छे, के
एउटा होइन धेरै छन् त्यसो।
धेरै छन् मैले देखेको क्या, भने भोट त्यसरी हालेका छन्। अनि कोही कोही झुक्क्याएर त्यहाँ हाले होलान्, त्यो भएर आएका हुन्। र तिनका मान्छे र यहाँ हाम्रा मान्छे हेरौँ न, हाम्रा भन्छु म त, त्यो के भन्छ बालेनले जति जितेका छ ती मान्छेले यिनलाई ढुटो पिटो पार्छन्, धेरै भयो नि त। यिनी अब चुप लाए हुन्छ हेर्नुहोस्, ठन्डाराम भएर दारू खाएर सुते हुन्छ घर। यी डाँका पनि हुन्, मलाई त हेर्न चाहँदैन यी चाहिँ नि राक्षस हुन्। पहिला सत्ययुगमा नै राक्षसहरू थुप्रै रहेछन् हेर्नुहोस् है, यी पक्का राक्षसको अंश। आफ्नो देश बेच्न तयारी भनेपछि राक्षस भएन यी,
होइन, हिजो महाकाली बेच्नेहरू, टनकपुर बेच्नेहरूको बेला चुपचाप लगाएर बस्ने।
होइन? त्यो अहिले पनि कुरो उठाउँदैन ती।
अनि बालेनले चाहिँ नि त्यो सीमाहरू तपाईँको कालापानी लिम्पिया धुरा लिपुलेख चाहिँ फिर्ता ल्याउनुपर्छ, भएन ब्रिटिसलाई पनि बोलाउनुपर्छ भने त यिनी बरु बरु उफ्रिया छ नि त।
अब यिनी के गरौँ भन्दाखेरि यिनी माया, देशको माया छैन, यिनले पैसा पोको भएर विदेश जाने हो, त्यो चक्करमा छन् धेरै। अब अलिअलि लाग्ने होला, अब त्यसै पैसा खाएछन्। अब 60,000 कति त त्यो केटीलाई दिएर छ ओलीले त्यो आन्दोलनमा जाँदाखेरि क्या, त्यो भर्खरै कि केटी त्यही 15-16 वर्ष कि थिए कि 17 कि त्यहाँभन्दा छैन।
हो,
त्यो नजान्ने अन्जान बच्चालाई पैसा दिएर मेरो बारेमा यो बोल्दे भनेर गएर प्रचार गर्यो, प्रचार भएको छ अहिले भने यो पैसा खुवाएर हाम्रै पैसा खुवाएको हो, कहीँ ल्याएको होइन। अझ ओलीलाई त म के भन्छु भन्नुहुन्छ भने यो नक्सा जो छ नि, नेपालको नक्सा बनाएर केक काटेको छ उसले।
चुचे नक्सा बनाएर
चुचे नक्साको एउटा पाटो भयो, नक्सा बनाएर नेपालको नक्सा बर्थडेमा टुक्रा टुक्रा त्यस्तो गर्ने भने इन्डियामा त गोली हानेर मार्छ, कुनै राष्ट्रले पनि छोड्दैन, देशको टुक्रा टुक्रा गर्न पाइन्न नि।
बर्थडेमा जन्मदिन मनाएको छ हो।
केक बनाएर काटेको छ त्यो हर मान्छेले भुले कि क्यारे, उहाँ 6 करोडको केक काटो, हेलिकप्टर घुमा, त्यो खर्च क्या। यहाँ बिचरा सिटामोल पाएको छैन जनताले। अब घर घर ग्यास पुऱ्याइदिन्छु भनेको ग्यासै आउनु छोडो। यो डाँका कति झुट बोल्ने हो। बिनीतिर के अरे त्यो रेल चलाउँछु कुसुमामा त स्टेसन, यो कति पकाम फुसी, यो हिजोको बच्चाले पनि पत्याउँदैन यार, चक्लेट दिए पनि पत्याउँदैन, रेलै लिएर आउँछु भनेर लगाइदियो।
कुस्मामा स्टेसन,
यी मान्छेहरू के हुने यार।
अब रेल त बालेनको पालामा आउँछ कि अब डिपिआर गर्दैछ अरे काठमाडौँमा रेल आउने भनेर भन्ने कुरो आयो
होइन, बालेनलाई हामीले पुरै सपोर्ट गर्नुपर्छ। हेर्नुहोस्, लगभग 5 वर्ष उसको अवधि पुरा हुन्छ, 5 वर्षसम्म हेर्नुहोस् चेहरा बदली गरिदिन्छ उसले देशको।
हो।
हो, चेहरा बदलिन्छ तपाईँको।
चेहरा बदलिन्छ,
त्यो के के ल्याउँछ के के ल्याउँछ हामी भन्न नि जान्दैनौँ। ट्राली बस ल्याउँछ पक्कै हो, ट्राली बस नेपाललाई सुहाउँदो अथवा काठमाडौँलाई सुहाउँदो।
ट्रली बस,
रेलकै बारेमा त म त्यति ठुलो कुरा पर्यो त्यो भनिहाल्न पनि अलिक गाह्रै छ, उसले पनि कहाँबाट ल्याउने है। त्यो सानसानो मेन्टेनेन्स गरेर जाने हो क्या पहिला नेपालको लागि, त्यो उसले जाने छ,
शान्ति सुव्यवस्था सुशासन हुनु पर्यो देशमा, सिस्टमले चल्नु पर्यो।
हुन पर्यो। अब यी अपराधीहरूलाई थुन्न पर्यो, यी केटाहरू जो छ ज्यान मारेर छन्, एउटी आइमाईलाई मारे, यस्ता यस्तालाई कारवाही गर्दा गर्दा उसको बिचरा व्यस्त छ, ऊ कहीँ रिबन काट्न जान्न, केही गर्न जान्न, आफ्नो लगातार काम गरेको छ। यिनलाई बसी खानु भएको छैन जलेर, किनभने यी काम नगरी खाएका हुन्, जनतालाई ठगेर होइन।
बालेनको विरोध गरेपछि हर्क साम्पाङको पार्टीमा पहिरो गयो भन्ने कुरो छ। सबै दाहिने हात जो चाहिँ नि गजबको हुनेहार नेताहरूलाई सबै हर्कको साथ छोडिदिएर नि त तिनीहरू चाहिँ नि अहिले पानी बिनाको माछा जस्तो भट्टभट्ट गर्दैछ भन्ने कुरा आयो।
होइन, त्यो हर्के जस्तो सबै कहाँ छन् त नि। अब त्यहाँ बुझ्नेवाला मान्छे पनि त छन्, बुद्धिजीवी। अब यो चाहिँ खतम रहेछ, अब यसको पक्ष लिनुहुन्न, जनताले हामीलाई थुक्छन् भन्ने भयो। अलिकति राम्रा मान्छे, जानेका मान्छे होइन। अब पछि पछि अरू पनि जान्छन्। बालन एउटा कुना बस्ने हो, खरानी लिएर धुप हाल्ने हो। अब चाहिँ नि जय बालन के अरे, पछि त जय बालन भन्छ उसले, हर्कले भन्छ हेर्नुहोस्, नत्र उपाय छैन नि।
कसले हर्कले भन्छ हो र?
हो, उसले बालनले लएर एक दिन कोर्काइदिने बित्तिकै नमस्कार बालनजी भन्दै आउने हो त्यो। त्यस्तो हो क्या त्यो कमजोर।
होइन, उनका राम्रा राम्रा मान्छेले सबैले साथ छोड्यो भनेको छन् कि अहिले
छोडे छोडे त्यो बुझे, कुरो बुझेपछि कुरो बुझ्नु देउता पुज्नु भनेको त्यही हो।
बुझिसके।
होइन
पछि पछि त एक्लै हुन्छ नि क्या होइन?
होइन, यो बालन अब के अरे यो साम्पाङ जो छ सकियो, यो एक्लै हुने हो, आफ्नै दाजुभाइले पनि छोड्ने भयो उसलाई है। अब मैले त तपाईँको उता धरानतिरका मान्छे पनि छन् मसित, जानकारीमा छ क्या मलाई,
तपाईँको नम्बरहरू नै छन् त्यहाँ।
छन् त्यहाँ, लाउरे पनि छन्, दाईहरू छन्, मामा छोराहरू पनि छन्। अब उनीहरूले गल्ती गरे भनेका छन्, यो के अरे साम्पाङलाई चाहिँ नि भोट दियौँ, अब चाहिँ एकदम गल्ती गरिएछ यार, बुझ्न सकिएन, यो त खासै चाहिँ राम्रो मान्छे रहन्छ हो, यसले चाहिँ नि काम गर्ने मान्छेलाई राजीनामा देऊ भन्यो। त्यसो हुँदाखेरि हामीलाई दुःख लागेको छ। अब आइन्दा चाहिँ अब के भन्ने हामीले, अब त्यसलाई के गाली गर्न झगडा गर्न जाऊँ भने ठुलो भई त्यही छ, बरु चुपचाप लाएर बस्ने, त्यो सालेको चाहिँ नि अब अनार देख्न नि मन लाग्दैन भनेर भनेका छन्।
यो पछुताइसके धरान जनता,
पछुताइसक्यो पछाइसक्यो। अब 1 2 4 गर्दै त जाने हो नि पछुताउँदै, त्यो दुःख पाइछ मङ्गलले आफ्नै ढङ्गले। त्यो आफ्नो ढङ्ग जो प्रस्तुत गर्दाखेरि नराम्रो प्रस्तुत गर्यो नि, त्यो आफ्नो केरियरै बिगारिदियो क्या। अब अहिले जसले बालेनलाई गाली गरे हुन्छ नि, त्यो मान्छे नराम्रो भन्ने जाने हुन्छ, त्यो खरानी पनि हुन्छ, त्यो राम्रो मान्छे होइन, त्यो हुँदै होइन।
त्यो खरानी हुन्छ। होइन, ओली भिड्न खोजेको थियो, ओली रसातलमा पुग्यो, महेश बस्नेत कहाँ पुग्यो, अरू को को कहाँ पुग्यो होइन?
कहाँ पुग्यो? अब यसलाई समातेर ल्याउनु प्रक्रिया हो। म अब यो रविले नाका डाँडी भाँच्छु भन्थे, त्यो भाँचेर देखाउनुपर्छ उसले। नाका डाँडी भाँच्यो भनेको भित्र लएर हाल्ने हो क्या, अनि यिनका पैसा थुत्ने कहाँ राखेका छन्, विदेशमा छन् अरे, दुबई, कतार, सिङ्गापुर कहाँ कहाँ छन् क्या यिनका पैसा। ती पैसा सब ल्याउने हो भने देश विकास हुन्छ। यहाँ हामीलाई यो आतुरी हामीलाई चाहिँ केही किनेर खाने पैसा छैन, सब लएर उहाँ राखेका छन्। त्यो पैसा बालेनजीले ल्याउनुपर्छ।
त्यहाँ स्विस ब्याङ्कतिर कता कता राखेको छैन कि त यिनीहरूले त
अहिले तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, यो चाहिँ काम गर्नुपर्छ। हेर्नुहोस्, अब फेरि यस्तै यस्तै काम गर्दै जानुभयो भने तपाईँलाई 25 वर्षको ठेक्का दिएछौँ हामीले।
25 वर्ष ढुक्कले आँखा चिम गरेर।
हो, आँखा चिम्बरे 25 वर्ष उनले ठेक्का यिनले पाउँछन्, ठेक्कै पाउँछन्, जताबाट उठ्यो भने जित्ने भएपछि के लाउँछ है। त्यसो हुँदाखेरि यिनले जान पर्यो, यिनलाई खोरमा हाल्नुपर्छ, पैसा ल्याउनुपर्छ, यिनले भ्रष्टाचार गरेका च्याम्मै ल्याउनुपर्छ। जनतालाई 1 रुपियाँ दिनु पर्दैन, त्यसै खुसी, त्यसै खुसी, ए खुस, म खुस, सबै खुसी हुन्छन्।
जनता त्यसै खुसी, तपाईँ खुस?
हेर्नुहोस्, मैले खाएँ तपाईँ अगा भन्ने कुरो होइन, मैले नै 1 रुपियाँ नपाए पनि अरूले नपाए पनि यी भ्रष्टाचारी समातेको भनेपछि यसै खुस हुन्छन्।
होइन होइन, तपाईँलाई त बालेनको अन्धभक्त भने घन्टीको किन त्यसरी?
हेर्नु, मुरमुराएर थिएँ नि त्यो। अब यो काम गरेर देखेपछि मैले बालेनलाई चिनेकै छैन, भेट भएकै छैन। अब त्यो फोटोमा देखेको हो, टिभीमा देखेको, अन्धभक्त भनौँ भने भन्नु, तिनको त्यो ओलीको हुनुभन्दा त बालेनको त धेरै राम्रो नि त, कोही बात छैन।
केही बात छैन।
झगडै गर्न आउँछन् उत्तर दिन्छु, झगडा गर्न आउँछन् त बालेनको यो रहेछस् त्यो रहेछस् भन्छन् भने उनी त्यसलाई उत्तर दिन्छु। अब यहाँ चाहिँ बम पुकार बम भन्ने चुनावमा उठेको थियो, त्यो केटो चिन्दा पनि चिन्दिनँ, एक फेरि फ्यास्स देखेको बालेनको छाउरो हो यो त भनेर त्यतै भोट हाल्यौँ।
ड्याम के अरे माने
अब कमसेकम सपोर्ट त पुग्यो है। त बालेनको नामबाट धेरैले भोट हालेका छन्। हेर्नुहोस्, यो चाहिँ कसै नउफ्रे हुन्छ, यो राजसभामा पनि धेरै चाहिँ नि नगरे हुन्छ। यो सब बालनको गर्दाखेरि यहाँसम्म आएको, दुई आएको हो, कहाँ झुकिएर यो थोडा सा कम परेको होइन। त्यही पनि अब ज्ञानेन्द्र साई ल्याए पनि भयो, वर्ष के अरे त्यो महावीर पुन हो के छ नि, त्यसलाई ल्याए पनि भयो, पुगिहाल्छ। अनि त्यहाँबाट ठोक भाइ, ड्याङडुङ ठोक, हामी त त्यो भन्छौँ। अब त्यो के भन्छन् यिनी जो छ नेपालमा बसेर नेपालकै खोइरो खन्ने यिनलाई बाँकी राख्न हुँदैन।
कसलाई?
यी पार्टी एमाले माओवादी यी अलिकति वरिष्ठ हुन् भन्ने होला, आफा आफै वरिष्ठ छन् ती।
प्रचण्ड त कहाँ ओछ्यानमा पुग्यो, बेहोसै भयो भन्ने कुरा आएको थियो
प्रचण्ड बिचरा अब भरभराइरहेछ, कसैले के भन्छ बिमारी छ भन्छन्, नाका यो लाएर सुत्यो त्यो त मलाई त कति खुसी लाग्यो, मान्छे दुखी हुनु पर्थ्यो नि।
अस्पतालमा।
नाका त्यो अक्सिजन लाएर सुत्यो त्यो त ए यार कहिले मर्छ यार, त्यो चाँडै मर्दी त हुन्थ्यो नि भन्न पर्ने के।
होइन, हर्क साम्पाङलाई पनि त्यसै भन्यो त, अस्ति बाइकमा लडेछन् उनी।
हर्क साम्पाङ त्यो क्याटेगोरीमा अलि पुगेको छैन, यसलाई चाहिँ नि भयङ्कर गाली गर्नेमा पुगेको छैन। 50% यो पनि गालीमा खान्छ यो हर्क साम्पाङ नि, 50% यसको हक दाबी छ, यसले खान पाउनुपर्छ। प्रचण्ड त 110 खायो, खाइसक्यो, यो कहिले मर्छ भनेर मैले त कुखुरो खोजेर ल्याउने, त्यो प्रचण्ड मर्दा आउँदैन।
खाइसक्यो। किन त्यति साह्रो?
अब सबै खुसी बनाएपछि बत्ती जलाउनु पर्छ भने पनि जलाइन्छ नि, कति होइन, त्यो मानवै होइन, त्यो मानवै होइन, दानव हो।
होइन, अलि मानवता त राख्नु पऱ्यो नि त तपाईँ जतिको बुद्धिजीवी मान्छेले।
त्यो अधिकारी के अधिकारी, गङ्गा अधिकारी भनेर त्यहाँलाई त्यो बाबुराम भन्ने त्यो चोर, त्यसले त्यसको छोरो मारो, त्यसको लोग्ने मारो, त्यहीँ अनसन बस्दा।
अति रिस उठेको छ तपाईँलाई।
त्यस्तरी त्यो आइमेलाई हेर त त्यो अहिले के अरे ऊ हस्पिटलमा छ, त्यो सरकारी हस्पिटल के। अब त्यस्तो बेइज्जत बनाएर मारो। बालेनजीलाई चाहिँ नि हामीले रिक्वेस्ट, यो चाहिँ नि बाबुराम भन्ने जनावर अरू यो प्रचण्ड भन्ने जनावर, यी दुईटा जनावरलाई के दबाई लगाउँदाखेरि सन्चो हुन्छ, सब जनताको चित्त बुझ्ने क्या।
के झारफुक गर्नु पऱ्यो अब?
अब छाला अलिअलि खुर्केर खुर्सानी लगाउने हो कि नाका खुर्सानी हाल्ने हो कि? हामीले इन्डिया बस्दाखेरि अब तपाईँलाई गफ याद हुन्छ, उग्रवादी खोज्न जान्थ्यौँ क्या पल्टनमा।
पल्टनको कुरा। पल्टनको कुरा।
अनि राति गोली बारुद त सबै छ, हामीसँग ग्रेनेड पनि छ होइन, टन्नै छ। अनि त्यहाँबाट खोज्न जाँदाखेरि राति भेट्टाउँथ्यौँ, हेर्नुहोस् एक दुईजना घेरा हालेर भेटाउने, अनि त्यसलाई खाल्टो खन्न भन्ने, अनि रम हालिदिने, त्यो खाल्टो पस भन्यो, घाँटीसँग पुरिदियो है, अनि रम हालिदियो, फौजी रम क्या, नाड यसो हालिदिएपछि आच्चा ल त कहाँ छ तेरो चाहिँ मान्छे भन्, अनि भन्थ्यो। त्यहाँसम्म भन्दैन, पहिला कुर्ता नि भनेन, त्यस्तो चाहिँ गर्थ्यौँ हामीले। यिनलाई त्यही गर्नुपर्छ क्या, यो प्रचण्ड र बाबुरामलाई यिनलाई चाहिँ खाल्टो खनेर आफैलाई खाल्टो खन भन्ने, अनि घाँटीसँग पुर्दिने, अनि रमा नाका हालिदिने, रम नभए ऊ रक्सी के यहाँ घरपाला प्योर ओला हालिदिएपछि ऊ खुब बताउँछ, राजा मारेको समेत बताउँछ।
सब निकालिहाल्छ, ओकल्छन् ओकल्छन् सबै। अलि त मानवता त राख्नु पऱ्यो होला नि त फेरि, त्यति साह्रो भन्नु भएन
मोनार होइन, मानव त यिनले नराखे एउटा जातै छैन त, छैन, ठाउँ छैन, छैन।
छैन, मानवता राख्ने ठाउँै छैन।
मानव त राख्ने भनेको कल्ला हो भने कहीँ केही छोडेको छ भने हो। अब यी सानसाना बच्चाहरूलाई चाहिँ राइफल सिकाएर तिमीहरू त फलानु कमान्डर हो भनेर लएर गोली खुवाएर मार। अनि त्यहाँबाट घरका चाहिँ नि बुढाबुढीलाई मारो, एउटा 72 वर्षको बुढालाई मारेको छ बम बाहिर राखेर यसको क्रमले। अब इन्डियाबाट हतियार ल्याएर यहाँ हामीले नेपालीलाई मार्ने हो त नि त्यसले। त्यसो हुँदाखेरि हेर यिनको मानवता भन्ने कुरो छँदै छैन। यदि चाहिँ नि मलाई चाहिँ नि अब यिनी चाहिँ नि आफै गइसके पाप त भगवान्ले दिन्छन् दिन्छन्, यिनलाई जो छ नर्क त जाने नै हुन् मरेपछि।
अहिले पाप गराएको त्यसो भने
अब यो सबको सरापले यो 5000को जिम्मा लिन्छु भन्छ, समातेको छैन। बालेन सरकार समातेर ढुटो पार भए खत्तम पारे यिनले। अब यिनलाई मैले मारेको भन्दाखेरि नसमाते त कस्तो भयो हेर्नुहोस्। हामीले कसैलाई चाहिँ ढुङ्गाले हान्यौँ भने केरकार पार्छ। अब यिनले मारेको हो, सब प्रमाण छ यार, त्यो केही पनि नगर्ने त भएन नि। बालेन सरकारलाई यो भन्न चाहन्छु, यिनले ठोक, जल्दी ठोक, तिमी हामी खुसी हुन्छौँ क्या, तिमी खुसी नहौ, कोही फरक पर्दैन।
ड्यामका ड्याम ठोके हुन्छ।
ए यिनलाई ठोकेको देखेपछि क्या रहेछ बालेन भन। अब हेर्नु होला कुरो, यहाँ यति यति ओखती पाएको थिए के अरे, हामीले नि मिच्याएका छौँ भारतको जमिन भनेर ओखती पाएको थिए, केही पाएको थिएन नि। त्यसलाई लगेर हेर, यो बालेनले चाहिँ उत्तर दिनुपर्छ अरे, त्यहाँ सदनमा आउनुपर्छ अरे, अनि बालेन को हो, अन्तर्राष्ट्रियमा यस्तो भइसक्यो। साला चोरहरू, उसले कुन दिमाग लगाएर त्यहाँ भनेको छ?
बुझ्नु सुझ्नु छैन।
बुझ्नु मैले जतिको पनि बुझ्नु छैन, ऊ त इन्जिनियर पढ्यो मान्छे।
सबै भूषणीहरू रहेछन् क्या यिनीहरू विरोध गर्ने?
यी हिसाबले अब मन नपरे एउटा कुरो भन्छ नि, मन नपरे कि बुहारी अन्तै जा भन्थ्यो अरे एउटाले, अरू त भन्न मिलेन मैले है। त्यस्तै चाहिँ चोरहरू रहेछन् हेर्नुहोस्, यिनलाई मन परेन, किन मन परेन, खान पाइएन हेर्नुहोस्। अहिले सुक्खा टाँट छ नि, भोके टाँट छन्।
भोकेटाट।
अब बालेनले उहाँ 15,000 दिइरहेको छ, त्यसै जलिरहन्, त्यो 15,000 खान्थे यिनले। यिनी यदि यिनको पावर भएदेखि ती जनतालाई दिन्थेन, ती सुकुम्बासी भन्ने होला क्या, सुकुम्बासी यसले बनाएका हुन्। हेर्नुहोस् कसरी थाहा छ भने मलाई कोलपुर भन्ने ठाउँ जग्गा पुरा चिरेर दियो त्यो पर्सेन्टले, तपाईँलाई 1 करोड पर्ने, उसले राखेका खेतालालाई त्यो सुकुम्बासी भनेकालाई, सुकुम्बासी होइन नि, ती 3-3 बिघा जग्गा हो, त्यहाँ दिएर भोट मलाई दिने है, ल हजुर मलाई यति घडेको थिएँ, तपाईँलाई कसले दिँदैन भोट भन्नु त। अब 1 करोडको जग्गा दिएछ होइन, तर झुक्किआएको त्यसले, राजाले बनाएको जनताले बनाएको जग्गा त्यसले बान्ने आतङ्ककारीले भनेपछि यिनलाई खोरा कसले हाल्ने, हाल्नै पर्छ नि त, नहाले त हुँदैन।
होइन, सुदन गुरुङ आउँदैछन् र त्यो फेरि रेमटी भएर
होइन सुदन गुरुङ त तगडा रहेछ यार, ऊ के लुसिफर भनेर गीत गाए हामीले नि, यसो सुन्यौँ नि, डाँकाहरू लुसिफर बनाउने रहेछ।
टढा रहेछ।
अब त्यो के को लुसिफर हो नि त्यो अब ठोक्दाखेरि बल्ल लुसिफरको थाहा पाउँछन् यिनले। त्यो आइदिएदेखि हुन्थ्यो के त्यो के अरे त्यो सुदन गुरुङ,
होइन, उनले त भने 2 महिनासम्म मलाई फोटो खिच्न नआउनु, बधाई दिन कोही पनि नआउनु भनेर भनिसक्यो त अघि उनले।
यो सही कुरो भन्यो यार। ऊ अब ठोक्नेमा गयो, अब बालेनले मात्र एक्लै अलिक गाह्रो भयो, अब यो सुदन गुरुङ त नआई भएन, किनभने यिनले के के लगाएर चाहिँ नि उहाँ पुर्याएका हुन्। हेर बालेन यिनलाई चाहिँ नि ल्याऊ, अनि दोस्रा नम्बरमा राजा ल्याएर त्यहाँ राखेका, म बारम्बार भन्छु
झ्यापर ल्याएर राजा राखिहाल्ने।
राजा ल्याएर त्यहाँ राख अनि नाच, तिमीलाई कसैले केही गर्दै गर, जे गरे पनि सिधा नाचेको छ भन्छ, तिमी बाङ्गो नाचे पनि। अब तिमीलाई त अहिले सिधा नाचे नि बाङ्गो छ, हेर त कसो हिँड्नै नजान्ने भनेर लगाइदिइहाल्छन्। त्यसो हुँदाखेरि राजा तुरुन्त ल्याऊ, तुरुन्तै टु ल्याऊ, तिमीले सक्छौ, हामीलाई थाहा छ यिनले सक्छन् के, बालेनले सक्छन्।
तपाईँलाई फेरि राजावादी भन्ला नि त जनताले।
होइन राजावादी भए हुम्ला, बालेनवादी भए नि हुम्ला, देश त बच्छ नि त।
राजावादी कि राष्ट्रवादी तपाईँ खास?
होइन म वास्तवमा भन्ने भने राष्ट्रवादी हुँ। अब राष्ट्र रहे राजा पनि हुने हो, अब बालेन पनि हुने हो, राष्ट्रै छैन भने कोही पनि हुँदैनन्। अब यी बालेनलाई हामीले प्रशंसा गरेका छौँ नि, भोलि राष्ट्र रहेन भने तिम्रो प्रशंसा त त्यत्तिकै हराउँछ त, तिमीले आजसम्म गरेको पनि हराइदिन्छ। नेपाली नै रहन्न भनाइको अर्थ नेपाल त नेपाली त थियो अरे भन्ने भएपछि के काम? यो चाहिँ कुरालाई बालेनजीले बुझ्नु पर्यो।
अनि अरू के छ? तपाईँ अब अग्रज भएको हिसाबले देश आएर शेष भइसक्नुभयो, तपाईँ विदेश सब हेरिसक्नुभयो, बालेन सुधार गर्नुपर्ने कुरा के के, ठोक्नुपर्ने कुराहरू के के ठ्याक्कै भन्नुहोस् त तपाईँले सल्लाह सुझाव
हजुर होइन, यो बालेनजीलाई आफै थाहा छ एउटा कुरा, हामीले भन्दा पनि हेर्नुहोस् अब ऊ चाहिँ टेल्यान मान्छे, हामीले के सिकाउनु एउटा।
केही भनिराख्नु पर्दैन।
दोस्रामा त म त यही भन्छु कि राजा ल्याऊ, सुदन गुरुङ ल्याऊ, अनि तिमीले चाहिँ नि गर, यिनी अस्ताएका सूर्य हुन्, यी अस्ताउँदै जान्छन्, यी सकिन्छन्, तिम्रो राज्य हुन्छ, हामीलाई थोरा कर बढी लगाएछ भने पनि खुसी हुन्छ। अब यिनले त त्यसै खाइरहन् नि। अहिले त्यो राष्ट्रिय सभा के छ नि त्यो बिल्कुल खारिज गरिदियो, त्यो लुटेर आउनु त्यहाँ बसेका राष्ट्रिय सभा भन्ने। अरू उनले देखाएका छन् कहाँ कहाँ भ्रष्टाचार छ, कहाँ नचाहिने मान्छे छ। 1600 मान्छे त खाली गरिदियो उसले।
हो,
अब भनेपछि उसलाई सिकाउन हामीले पर्दैन। हेर्नु, सब उनको सपोर्ट गरिदिने हो हामीले, बालेनको सपोर्ट गरेपछि उसले गर्ने काम गर्छ। ए
जब्बर रहेछ भन्छ नि त सबैले, बोल्दै नबोल्ने जब्बर रहेछ यो चाहिँ, ढुङ्गो बोल्ला प्रधानमन्त्री बोलेन भन्ने गुनासो जनताको।
होइन बोल्ने, होइन बोल्ने मान्छेले त कामै गर्दैन नि त हो। जब देख्नुभयो भने यी कति भाषण गर्थे त्यो ओली प्रचण्ड कति भुकेको भुके गर्थे, सुन्न मन लाग्दैन त
भुक्या कुकुरले टोक्दैन भने जस्तो हो यो।
भयो। अब उसले चाहिँ नि बोल्दै बोल्दै काम गरिरहेछ। अब उहाँ भारतलाई के भनिदियो, वार्ता गरौँ, हामी 98% हामीले मिलाइसकेका छौँ, अब 2% हो, हामी दुईजनाले मिलेर बनाउन सक्छौँ, अन्तर्राष्ट्रियको नबोला पनि भनिसक्यौँ भारतले, जो ब्रिटेनलाई बोलाउने भनेको थियो नि बालेनले, भाइ त्यति कुरो पनि निकाल्न सकेन ओली प्रचण्ड।
भारतले।
अब प्रचण्ड त कुरै छोड्दैौँ, उतैको हो त्यो, नेपाली भाषा मात्रै जानेको छ उसले। प्रचण्ड सेरे त उसैका हुन्,
स्याल फ्याउरोहरूको काम छैन त्यसो भए।
यी त लुट्न आएका हुन्, यहाँ नेपाली टोपी लगाउँछन्, नेपाली भाषण गर्छन्।
बालेनले दौरा सुरुवाल लाएन भन्छ त राष्ट्रिय पोसाक।
नलाए पनि केही फरक हुन्न, कटुसी त आयो नि हुन्छ। किन भने मैले भने उसले काम ला हो के हामीलाई चाहिएको, उसले के लायो के लाएन भन्ने हेर्ने होइन। यिनले जो सुट बुट लगाएर कारमा आयो हामीलाई रिस उठ्छ, यो अरू पार्टीलाई के। बालेन चाहिने पैदल आयो होस्, जहाजमा आओस्, हामी खुसी। उसले हेलिकप्टर लिएर हिँड्न पाउँछ, बालेनले हेलिकप्टर लिएर घुमिराखेको हुन्छ। यिनले चाहिने हाम्रो देशको खोक्रो पार्न भयो यिनले चोरहरूले भने उसले त काम गर्न हिँड्छ, त्यसै त हेलिकप्टर लान्न उसले, लैजा भने नि लान्न। अस्ति चाहिँ अमेरिकाले 6वटा हेलिकप्टर फ्रीमा दिएको अरे, उसले लिएन। त्यो पनि विश्लेषण मैले गरेँ है, यो चाहिँ अब कतिको ठिक हो होइन। उसले हेलिकप्टर त्यो दिएपछि त 15 अर्बको अरे है, त्यत्रो सहायता गरो, यी त फक्क पर्छ, मक्ख पर्थ्यो नि त्यो अरू भए। अब उसले दिएको हेलिकप्टर दिएपछि त हामीले लिएपछि त भोलि बिहान यहाँ सेना आउने, ल मेरो हेलिकप्टर लैजा भन्न पाउने भयो नि। त्यस कारणले उसले धेरै दिमाग लगायो, यो चाहिँदैन हामीलाई चाहिने त्यो सामान बोक्ने, मान्छे बोक्ने, बिमारी भएकोलाई बोक्ने, त्यस्तो खाले भए हुन्थ्यो। यो लडाकु जस्तो हेलिकप्टर चाहिँदैन, कति दिमाग छ उसको।
यिनीहरूले भए त चाहिँ अलकत्रा पनि खान्थे टिपेर, मुर्रा भैँसीहरू तानेर लिएर आयो इन्डिया गएर।
ए ओइ इन्डिया र मुर्रा भैँसी लिएर यिनको त नामै नले, यिनलाई चाहिँ ठोक्नेमा छन् जनता। ती महिलाहरूले तपाईँले फेसबुकमा हेर्नुहोला, ए प्रचण्डे 17,000 मारिस, अझ कति मार्नु छ, राजालाई मारिस भनेका छन् नि, मैले मात्रै भने होइन। अब यो चाहिँ नि यी आफै सकिए चाहिँ यिनको त नाम लिन पनि वाक्क लाग्छ, घिन लाग्ने भइसक्यो।
वाक्क दिक्क प्याक्क
ए वाक्क यी तिनैजना हेर्नु त, त्यो कुटी औँलो त्यस्तै, त्यो कुटी औँलो पारेको छ, खरानी लैजा भन्दै थियो अस्ति मलाई बालेनले, त्यो जेलमा हाल खरानी इत्यादि भन्दै थियो। स्याबास त्यति त भन्यो। अब बालेन चाहिँ नि गरम बस्ती खरानी उठाइदिँदा थाहा पाउलास्।
खरानी पनि उठाउँछ यिनले।
यी सेना छन्, उसित पुलिस छ, सशस्त्र छ, अब कमसेकम 500जना लहर खतेर खरानी लियो भन्यो भने के हार्ने होला। यी साले हुन सकिए मेरा जुत्ताका पैतालका तल जस्ता। म त केही नै गरेको छैन नि, मलाई कसैले गाली गर्दैन, एक गाली पनि खाउँदैन। घरका मान्छेले रिस उठ्छ भने गाली गर्ला, हामीलाई गाली गर्नु छैन। यिनलाई त दुनियाँले गालीहरू थुकेर यस्तो गरेर बस्ने हो त। ए फेरि जन्मेको फेरि मर्ने हो। यत्रो गाली खाएर 5 किलो चामलको भात एकैचोटि खाने जस्तो यत्रो पैसा किन चाहिएको छ? आफूलाई चाहिनेले हो भाइ। अब यत्रो पैसा खाएर जनता रुवाएर मारेर है यी राक्षस नभए को हो त? पहिला पनि राक्षस थुप्रै थिए अरे के, त्यो राक्षसले देवताहरूलाई क्याउँ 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 गर्थे अरे।
अब यो लामो हुन्छ नि, मैले त्यो राक्षसको कथा बताउने हो भने, देवताहरूको कथा बताउने हो भने लामो हुन्छ। त्यस कारणले अहिले नबुझ्ने मान्छे कोही पनि छैनन्। सत्ययुगमा अमृत चोरेर खानेहरू राक्षस थिए है, भनेपछि यी राक्षस हुन्, ठ्याक्क छुट्टिएछ क्या। अहिले राक्षस र देवता भन्ने होइन, छुट्टियो नि।
को राक्षस को देउता कसरी छुट्यो भन्नु त?
अब यिनलाई जसले भोट, यिनलाई भोट हाल्ने राक्षस हुन् यी सबैलाई भन्दै मैले।
सर्लकै छुट्याएछ मजाले।
अब यी बालेन सालेनलाई हाल्ने होला, बालेन यिनीहरूलाई अहिलेको नयाँ पार्टीलाई हाल्ने देवता हुन्। एउटा एकदम आमतौर पर हेर्ने तरिकाले नि हेर्ने हो भने त्यो पनि हो।
होइन, तपाईँ चाहिँ कसलाई भोट हाल्नु भएको थियो पहिला भन्नुहोस् त तपाईँ नडाके।
होइन, पहिले त मैले काङ्ग्रेसलाई हालेँ क्या भन्ने नजानेर।
काङ्ग्रेसलाई हाल्नुभयो ठोके हो?
पहिला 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 हालेँ नि त।
कालो काङ्ग्रेस कि सेतो?
अब कालै काङ्ग्रेसलाई हालेछु क्या, त्यो कल कारखाना बेचेर खाने, अनि ती क्या हो सिमेन्ट फ्याक्ट्री बेचेर खाने, अनि उहाँ कालीगण्डकी बेचेर खाने, 3-3 अरब खाने, यी यस्तालाई हालियो रहेछ यार, थाहा न। अहिले पो बल्ल फेसबुक यो मोबाइलले सब हटाएर खोलिदियो। त्योभन्दा पहिले त गोङ्गा थियौँ त हामीले होइन होला भन्ने जाने विश्वास गर्दैन थियौँ। अहिले त छर्लङ्गै खाएको पनि देखियो, आँखा यसले खोलिदियो क्या मोबाइलले।
आँखा खोलियो मजाले बालेन आएछ।
अब यो सबै खोल्दा खोल्दै यिनी चाहिँ पाखा लगाइसक्यो त्यो कारणले।
होइन, रहस्यमयी भए बालेन भन्छन् कि कहाँबाट चल्यो, उत्तर दक्षिण कहाँबाट हो कि के हो कि भन्छन्।
होइन, यिनी अर्काले चलाउनै पर्दैन उसलाई। मलाई त लाग्दैन त्यो अर्काले चलाएर चल्ने वाला मान्छे होइन ऊ, नत्र उही त्यो कति पैसा लिए भन्ने थिए त, त्यो के हो त्यो मलाई ऊ बनाइदिए भन्ने होला क्या, सचिव बनाइदिए के भन्ने होला, ले त पैसा भने राजदूत बनाइदिए भन्ने होला, हुन्थ्यो त।
सचिव राजदूत बनाइदियो भने
त्यो यो अर्काले चलाएर चल्ने होला यी होइन, यिनी आफै चल्ने वाला मान्छे परे।
नेपाली जनताले चलाउने मान्छे पऱ्यो
नेपाली जनतालाई त यिनले राहत दिएको सम्झिन्छु मैले त। अहिले जो छ यिनको ओहो गाडीमा के नम्बरलाई बेल्दी गर्ने, भोटाने शरणार्थी भएर उता पठाउने, त्यो अमेरिका अरे पैसा खाएर मान्छेलाई त बा रुवा थिए यिनले त। अहिले बालेन आउने बित्तिकै चाहिँ यिनको ठन्डा राम भयो, हामी पनि खुसी। अब नेपाल बेच्न नि दिँदैन यिनले, दिँदैन।
बालेनले।
त्यो हेलिकप्टर फिर्ता गरेपछि त छर्लङ्ग भयो नि त।
होइन, एमसिसी ल्याउला, सेना ल्याउला, बेच्ला भनेर हर्क साम्पाङ रोइ कराई गर्दै थियो, खुब उफ्रिँदै थियो।
होइन, त्यो चारपाटे मुडिने पनि त यही छ, यो केही गर्दैन भन्ने। अब सेना आएर ढेङ्ग्रो बजाएको थियो फेर
गनगन थापा,
कणकन थापा, बाख्रा थापा, अब बाख्रा थापा।
बाख्रा थापा,
अब यो चाहिँ नि गलत गर्यो उसले, त्यो त्यस्तो भन्ने होइन नि। जनताको चित्त बुझेकै छैन, ऊ एक्लै कराएर हेर बेचेर देश बेचेर यहाँ लडाकु ल्याएर राखेर चाइनालाई हान्यो भने हामीले के, हामी त्यो गोला समात्ने ढुङ्गाले हिर्काएर हुँदैन। उसले गोला बारुद त अमेरिका हो भने यहाँ ठोक्छ, हामीलाई लाग्छ। हाम्रो देश सखाप बनाउने चक्करमा थिए यी बाख्रा नाम होला।
तिनको पनि बाटो सब बन्द गर्दै।
सबभन्दा अस्ति त्यसै आगो लगाएका छन् यिनले, कुरो बुझेका छन् क्या मान्छेले, सबको आगो लगाएका छन्। धन्यवाद छ तिनलाई। बरु सिंहदरबार जलाउने तिनीहरू नै हुन्। सिंहदरबार जलाउनु गयो नि
यता त खरानी ग्याङ भनेर भन्छन् त, त्यो उता विरोध गर्छन् क्या बालेन टोलीलाई, खरानी ग्याङहरू खरानी धसेर आएका हुन् एकछिनलाई भन्छन्।
खरानी त्यो होइन, त्यो के अरू त नि बिचरा अरू के त उपाय छैन। अब सरकारमा छैनन्, भएको अलिअलि भएको खोजिदियो, अब त्यहाँभन्दा रिस उठ्ने के, बन्द भएपछि त अब आगो लाग्ने भयो तिनको।
खाने बाटो बन्द भएपछि
अहिले त कति घुस खान्थे हेर्नुहोस्, कर्मचारी हेर्नुहोस् सतर्क भएछन् अहिले। तर कर्मचारीले अलि ठिकसँग बस्नुपर्छ है, बालन चाहिँ आएछन् नि, कर्मचारी सतर्क रहनुपर्छ।
होइन, मेरो त 3 वर्षमा नआएको लाइसेन्स चाहिँ तपाईँको चाहिँ सरकार आउने बित्तिकै एक हप्तामा फ्याट्ट घरमै आइपुग्यो त के हो यो लाइसेन्स पासपोर्ट सबै
होइन, त्यो बालनको एक शब्दले सबै हिलो। अब यी कर्मचारी एकदम जो छ नि, अब हामी जस्ताले नि रिपोर्ट गर्न मिल्छ के, त्यहाँ मलाई सतायो घुस खायो भनेपछि प्रमाण सहित दियो भने त कारवाही भइहाल्छ, तुरुन्त तुरुन्तै हुन्छ भन्ने ढुक्क छ हामीलाई।
तुरुन्तको तुरुन्तै।
पहिलाकाले त गर्दैन त, खाछ ए कम खाछ भन्ने होला थियो पहिलाको। भनेपछि यी कर्मचारी हो हेर, तिमी यदि गर्न सक्दैनौ भने छोडिदियो। अहिले पढालेखा केटाहरू काम नपाएर विदेश जानु परेको छ, एकदम ट्यालेन्ट मान्छे बाहिर गएछन्।
यहीँ पनि छन् काम नपाएका, तिमीहरू लखट्न बालेनले लखटिदिन्छ, घुस खाएर थाहा पाए। म त यो भनिदिन्छु कर्मचारीलाई क्या, बालेनलाई यदि रिपोर्ट गरे प्रमाणसहित दियो भने तिमीहरू सकियो, नोकरी तिम्रो जान्छ, कति वर्ष गरेका थियो, पेन्सन आउने होला, त्यो हेर। कर्मचारीलाई त्यो भन्छु क्या मैले, कर्मचारी पनि भ्रष्टाचारी हो नि त।
हो,
अहिले मान्छे यसो हेर्छन् कति दिन सक्ने होला यो भनेर के, अनि घुमाउँछन्, बा भाइ कति चाहियो भनेर दिन देला भनेर, अनि तोकेरै गर्छन् यिनले। अब तोकन फेर तिम्रो हिसाब किताब कति वर्ष नोकरी गयो भुसमा जान्छ। अब के भन्छ, बालेन सरकार हो, अर्को सरकार होइन, यो ओलीको होइन, प्रचण्डको होइन, यो सेरेको होइन, यी तिनवटा भए त तिमी चुपचाप बस्थ्यौ, मजाले खान्थ्यौ। यो बालेनको सरकार हो, तिमी चाहिँ राति सुत्दा नि हिसाब लगाएर सुत, आज कति खाएँ भनेर चाहिँ गोजी बेलुकी गर्न पाउँदैन बाबा। झुक्क्याएर कहीँ खाइहालेछौ भने पनि तिमी एक दिन फसिहाल्छौ।
खबरदार खबरदार तिमीहरूलाई,
कर्मचारीलाई भन्छु, खबरदार तिमीहरू चाहिँ यी धन्दामा नगर, जे छ त्यही खाऊ, अरू जनताको काम तुरुन्त गर। ए यो कर्मचारी त यति राम्रो रहेछ भन्ने पारेन हो, नघुमाऊ, आखिर घुमाए पनि काम त हुनै पर्यो। तिमी चाहिँ भ्रष्टाचारीका हलदारै हौ तिमी। अब ती हलदारलाई फालेर सच्चे नागरिक बनेर काम गर अनि बालेनलाई सपोर्ट गर।
त्योभन्दा अरू उपाय छैन।
अब त्यो दाहिना बायाँ गऱ्यो भने तिमी आफै जान्छौ।
दायाँ बायाँ नगर दाहिने बायाँ,
त्यो जसले दायाँ बायाँ गर्छ नि त्यही त डुब्ने हो, सत्य मान्छे कहिल्यै डुब्दैन। अब त्यो हेर्नुहोस् न, बालेनलाई कहीँ भेट्टाएनन्, हेर्नुहोस् घुस खाएको कहीँ पनि भेट्टाएन, र बहना खान दिन्थे, एउटा पनि भेट्टाएनन्, खाएकै छैन उसले, खाँदै खाँदैन।
एक रुपियाँ खाँदैन उसले।
पहिलाको सम्पत्ति होला मान्छे हो, उसको घर त 1-1.5 क्विन्टल सुन हुनुपर्ने, के अरे शुद्धि सम्पत्ति शुद्धिकरण भन्छ नि, तिम्रोमा डाँका सम्पत्ति शुद्धिकरण भन्ने
सुन मन्त्री भने सुन मन्त्री के अरे बालेनलाई त
सुन मन्त्री त्यो आफ्नो बाबुबाजेको सम्पत्तिको सुन त लिने भयो नि। अब यो यिनका चाहिँ चाहिने चाइनाबाट सुन ल्याउने, इन्डिया पठाउने, यहाँ लुकाउने, नेपालको राष्ट्रिय पैसा लगाएर उहाँ बुझाउने, त्यस्तो हो र बालेन। अब यी अब पऱ्यो फन्दामा।
कस्तो मान्छे हुन् त बालेन, कस्तो खालको नेता हुनु अहिले भर्खर चाहिँ
होइन, यो बालेन अहिलेसम्मको रेकर्डमा त कसैले भेटाउँदै भेट्टाएन। एउटा सी जिनपिङ, एउटा मोदी पनि त्यस्तै भएछ के, यत्रो 15 वर्ष चलायो नि। अनि अब यो चाहिँ हिजो आएको मान्छे यिनलाई कराकुरु पार्न बेर छैन, यिनीभन्दा नि फर्स्ट यी जो सी जिनपिङलाई त भेट्दैन, यो क्या मोदीभन्दा धेरै आगे छ यो।
होइन, विश्वमै नाम आयो एकैचोटि।
नाम आयो बालेनको, हेर्नुहोस् त 7औं नम्बरमा छ, हेर्छु नि मैले त्यो मोदीको छैन फेरि। मोदी बुढो मान्छे त्यत्रो खङ्खार हो नि त्यो ठुलो राष्ट्रको, उसको नाम छैन, बालेनको नाम 7औंमा छ। अब 1 नम्बरमा ल्याउन 2 नम्बरमा ल्याउन बेर छैन बालेन। 10 वर्ष प्रधानमन्त्री भएपछि है।
यिनी विद्वान रहेछन् हो नि, विद्वान रहेछन् नि।
होइन, यी बालेन त इन्जिनियर पनि हो, पढाइ लेखाइ भन्दा पनि नलेज छ क्या उसको। एउटा भन्छ नि दिनभरि पढेर आएँ, के पढिस् भन्दा बुझाउनै नसक्ने पढेर के काम, ऊ चाहिँ साइन्स पनि थाहा छ उसलाई। अनि यो मान्छेले हेऱ्यो भने उसले पनि बुझ्छ। त्यसो भएर बालेन जो छ, म त एकदम खतरा मान्छे हो भन्ने मैले सम्झाएको छु।
भनेपछि बालेनलाई अहिले छुयो कि कुयो?
अब बालेन चाहिँ नि यिनी राम्रो ठाउँमा आएछन्, राम्रो पोजिसनमा छन्, यसलाई कति नडुबाऊ भनाइको अर्थ यिनलाई कोर्का हाल्नेलाई हाल, तिमीले कतै दायाँ बायाँ यिनले समात्ने ठाउँ हामीलाई सुन्न नपरोस्, त्यो सुन्नु पऱ्यो भने त हामीलाई दुःख लाग्छ नि त। अब के भन्छ यिनलाई त बेइज्जती गरौँला, ओली तिन पार्टीलाई त तपाईँलाई त हामीले बेइज्जत गर्न सक्दैनौँ, अघिल्ला धेरै गुण छन्। त्यसो हुँदाखेरि कहीँ छिरिक्क चाहिँ गल्ती नपरोस्। यो
अहिले जसरी बालेन खुट्टा तान्न खोजिरहेछ, यिनी चाहिँ राष्ट्रघाती प्रधानमन्त्री भनेको छन्, जसले बालेनलाई छुन खोजिरहेको छ, खबरदारी गरिरहेको छ नि, यिनीहरू बालेनलाई छुयो त्यसो भने कुहिन्छन् यिनीहरू।
अब के अब यिनी आफै सकिँदै जान्छन् के। त्यो बालनले त्यसो भनिदियो भन्छु म, अर्काले भन्छ, अनि त्यो आफै ख्याउरिन्छ के, कुरा त्यहाँ हो। अब यो कतैपट्टि छेस्सा आउने काम गर्नु हुँदैन र देशको लागि तपाईँले विकास गर्न सक्नु भएन, दिएनन् भने पनि यत्तिकै राखे नि अमेरिका नआओस्, राजा ल्याओस्, जनता तिम्रो जहिले पनि जय जयकार। ल्याएनौ राजा भने फेरि तिम्रो आधार सुक्या हुन्छ, किनभने तिमीलाई धेरै मान्छेले छोडिदिन्छन् क्या। त एउटा कुरा भनिदिउँ है, एउटा कुरा के भनिदिउँ भने पहिला बालेन मेयर हुँदा त्यो उसको अफिस तोडफोड गरे नि, मेयरको अफिस तोडफोड गरे नि, किन गरे तपाईँले यो बालेनजीले नि बुझे कि बुझेनन्?
हो
राजावादीलाई 7-8 लाख रुपियाँ चाहिँ नि त्यो फोहोर मैलाको लिने भनेर एउटा चाहिँ चिठी लेखे। त्यहाँपछि राजावादीहरूले अब बालेन खराब रहेछ, राजाले त केही भनेकै होइन, नेताले गरेका हुन्, त्यहाँ मान्छे गयो र अनि त्यहाँबाट तपाईँलाई चाहिँ अलिकति गाह्रो परेको थियो। अब तपाईँले गरेको के हो त्यति साह्रो बुझ्न सकिएन। अनि त्यतिखेर अलिकति तपाईँलाई चाहिँ परेसानी गरेको थियो त्यो एमाले कि थिए नि त्यो उपमेयर, उसले परेसानी गरेको थिए क्या, हामीलाई थाहा छ।
हो,
तर चाहिँ तिमी ठिक भयो, अब त्यो राजा भए कस्तो हुँदो रहेछ, नभए कस्तो हुँदो रहेछ यहाँ बुझे हुन्छ। अब राजावादीले तपाईँलाई बहुत मानेका छन् अहिले, कि राजावादी जो छन् नि बालेनले ल्याउँछ भने मक्क परेका छन्। अब भोट पनि त्यतै हाले, किन हाले भन्दाखेरि अब यो राजाको नाम भगाउँदै खाँदै हेर्नेहरूलाई त ल्याउँछ नि, बरु यही ठिक छ यार मान्छे, हेर त सरसफाइ यसको सच्चाइ छ तिल भन्ने हिसाबले हाले। अब त्यो उनी प्रधानमन्त्री भइहाले, प्रधानमन्त्री बनाए, एउटाले हालेर त हुँदैन त्यो।
त्यो कुरो नबोल्नु।
त्यस कारणले हेर्नुहोस्, राजा ल्याएर तुरुन्त राख्यो भने तिमीलाई उम्लो ठहराउने मान्छे भेटिन्न। हामीले तिमीलाई मानिराख्छौँ, राजा जस्तै सम्मान मान्ने हो। त्यो चाहिँ मान्ने हो नि।
राजा जत्तिकै मान्ने हो बालेनलाई।
यो यस्तो अहिले त देशै बेचेर खाइसकेका बेला आँटे बचायो भने त मान्न परेन त नि। पृथ्वीनारायण शाहले बचाएका हुन्, त्यस्तै त्यस्तै रूप छ उनको त्यो बालेनको, महेन्द्रका जस्तो। अब कपडा यस्तो ला उस्तो ला भन्छ नि, कस्तो चट्ट परेको महेन्द्रको जस्तो ड्रेस छ।
कालो चस्मा, कालो टोपी, कालै कोट,
हो नि। त्यस कारणले हामी के भन्छौँ भने बालेन हिरा हिरा हो, त्यो चाहिँ त्यो नटुटाउ, फलाम नबनाऊ, सुन नबनाऊ, फलाम त छोडो तिमी हुँदैन,
भनेपछि हिराको अगाडि किराको के कुरा गर्ने,
किरा के कुरा गर्ने। अब यिनी चाहिँ नि सब पाखा लाएर तिमी त्यहाँ पुग्नु भनेको सानो कुरा हो, सानो कुरो होइन। दिमाग उसको छ, हामीले केही भन्नै पर्दैन। त मैले त्यही भने, अब मेरो भनाइ त्यही हो के अरे, अब राजा ल्याउने र नल्याउने तपाईँको कुरा, अनि सुदन गुरुङ चाहिने ल्याउने नल्याउने तपाईँको कुरा।
बालेनको कुरा हो
सुदन गुरुङ चाहिने रहेछ, गुरुङको छोरा ढ्याङढुङ हान्छ उसले, यो चाहिँ भट्टाचार्यलाई धेरै गर्छ।
है। अस्ति खराब झ्याप बनाएर समातेर ल्याएको थियो ठुलो माछाहरू,
ठुला माछा साना माछा उसले छोड्दैन सुदन गुरुङले।
जतिसुकै चिप्ला होस् समातेर पछार्ने हो ड्यामकाले।
पछाडि खरानीलाई हातमा खरानी लाएर नै समात्छ उसले सुदन गुरुङले।
भनेपछि बालेनको दाहिने हातै पऱ्यो क्या हुन्।
एकदम रविभन्दा नि तगडा जस्तो देखियो के बालेनलाई त कसैले भेट्दै भेट्दैन है। प्रधानमन्त्री भयो भनेर भनेको होइन मैले, उसको रूपरेखै पहिल्यैदेखिको त्यस्तै थियो।
राजयोगै रहेछ क्या हो यिनको, राजयोगै रहेछ क्या प्रधानमन्त्रीको?
होइन राजा त अब राजा त हो, राजै योग हो उसको।
राजयोग क्या, राजयोग नि योग भन्छ नि।
अब हेराउनले नि कति भनेका छन् क्या, मैले सुनेको छु, यो चाहिँ मान्छे देश बनाउँछ यसले भनेका छन् हेराउनीले। अनि प्रधानमन्त्री नहुँदै पनि एउटा ज्योतिषले भनेको थियो यो प्रधानमन्त्री हुन्छ, त्यो जान्ने रहेछ भन्नु पऱ्यो नि। हामीले त्यसै खुसी भयो र वास्तवमा भएर देखाइदियो। त्यसो हुँदाखेरि हामीले के भन्नुपर्छ भने बालेनलाई सपोर्ट गर्ने हो। अब हामीले सपोर्ट गर्दा नरिसाउनु, राजा ल्याएर त्यहाँ तुरुन्त राख्नु, सुदनलाई ल्याएर तुरुन्त राख्नु, अनि तिम्रो कल्याण हुन्छ, हाम्रो पनि कल्याण हुन्छ, देशको पनि कल्याण हुन्छ।
जनताको नि हो कुरा आयो।
गद्दारी चाहिँ सब धुलाई हुन्छन्, साबुन लगाएर धुलाई हुन्छन्।
तपाईँले बालेनले ल म सकिनँ भाइ जनतालाई दिनु पर्यो भनेर एउटा एउटा गरेर देऊ त, प्रचण्ड बाबुराम यिनको हालत के बनाइदिन्छन्। म पुलिस लगाउनु जनताको सामना फालिदिएँ भन्नु त एक एक टुक्रा पारिदिन्छन्, एक एक टुक्रो पारिदिन्छन् ती जो छ नि भट्टाचारी।
एक एक टुक्रा डरलाग्दो कुरो गर्नुभयो तपाईँले।
होइन, यी राजालाई के अरे बालेनलाई के भनेको छ भने प्रचण्डले यी मिल्काइसकेको राजा भन्छ एउटा, अनि नहुने नहुने सुकुम्बासीलाई यस्तो गरौँ उस्तो गरौँ भनेको छ नि त, त्यसैले बनाएको सुकुम्बासी हो हुकुमबासी। अनि त्यहाँबाट यस्तो गरौँ उस्तो गरौँ भनेर बालेनलाई खोइरो खनेको छ। हेर्नु होला त्यो प्रचण्ड भन्ने एक त डिप्रेसनमा गइसक्यो कि क्या हो त्यस्तो पनि लाग्छ। कहिले कहिले यसो सास लिने पनि बनाएको थियो अक्सिजन लगाएर है। भनेपछि
अब भोलि संसद बैठक पनि चल्दैछ। यो हर्क साम्पाङले बालेनजी त्यहाँ के के छ प्रमाण सबै लिएर आऊ नत्र हामी छोड्दैनौँ भनेर धम्की पो दिन्छन् त यिनले त, के हो?
बालेनलाई जिम्मा दिएका छन्, बालेनलाई प्रमाण लिएर आऊ भन्छन्।
धम्की दिएका छन् यिनले।
अब के गर्नु भनेको क्या, हात्तीको सामने कुकुर भुक्नै जान्छ, सुँड यसो गरिदिँदा बित्तिकै कुकुर कति टाढा पुग्ने हो थाहा छैन। हात्ती कहाँ कुकुर कहाँ, यिनलाई त कुकुर पनि मैले राम्रो कुकुर त भन्दैन, मैले हाम्रो पालेको कुकुर भन्दैन, ए भुस्या सडेको बौला कुकुर भन्छु। यी भन्ने होला कि प्वाक्क मुखा हानेर साला त्यही त्यो सुन्ने भए एक्लै भेट्टा म त हान्दिन्थेँ त्यस्तो क्या। त्यो बालेन कति रिस उठ्छ भने बालेनलाई कति रिस उठ्यो, तर बोल्दैन ऊ। हामीले प्रधानमन्त्री बन्नु छैन के हामी त बोल्ने हो, भन्ने बोल्ने भन्ने हो, जे देखो जे देखो त्यही भन्ने हो।
ड्याम गर्ने बोल्ने हो, जे पर्ला पर्ला, दुधको दुध पानीको पानी।
पानीको हामीलाई केही बन्नु छैन।
अनि उनलाई सुझाव के छ, सल्लाह तपाईँको अन्तिममा हर्केलाई?
कसलाई हर्के बिचरा के गरोस्, त्यो उसलाई सुझाव दिने भनेको बाँदर लखेर उसले ती कता हो मकै खाए अरे, त्यो बाँदर बेसरी लखेर उहीँ गएर ड्युटी गर। ती यहाँका जनताले बालेन हाई भन्छन्, अरूले तिमीले बिगारिसक्यौ, सब बिगारिसक्यौ, बालेनको विरोध नगर, तिमी चाहिँ नि आफ्नो लाइनमा बस, अलिकति बच्या छ पनि त्यो पनि भुस हुन्छ, त्यो अलिकति कोही कोही छन् नि, अझ 10 दिन करायो भने त त्यो पनि तिनीहरू पनि हे तेरिका आफ्नै मान्छे हो भनेर यसो सपोर्ट गर्न खोजेको, यो त रोइन्छ बा भनेर फेरि पछि मोड हुन्छन्, फर्किन्छन्। बालेनजीलाई तङ नगर, काम गर्न देऊ। हर्क साम्पाङ भाइ, त तिमीले पहिला गरेको राम्रो थियो, अहिले त एकदम नराम्रो गरेको देखाऊ, यो हरकत चाहिँदैन हामीलाई, नेपाली जनतालाई तपाईँको त्यो हरकत देख्न चाहँदैन। अस्ति नभएर एउटी केटीलाई के हो जाडो भयो भनेर बोला जस्तो नगर, म त्यसरी भन्नु, अरू सबै फर्मुला भन्दिनँ म, तिमी चाहिँ कुरो बुझ, तिमी गनाइसक्नु लाग्यो, अब नजिकै हामीहरू जाने वाला छैन, गनाइसक्यो मलाई 100मा 50% बचाएको छ, बाँकी गनाइसक्यो।
त्यति भएपछि कुरो बुझौ। हर्क साम्पाङ गनाइसक्यौँ,
अब यी चाहिँ 100
बुझ्नेलाई कोनी श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको मिठ।
खुर्पाको भेट
अनि अब अन्तिममा तपाईँको फ्यान शुभचिन्तक देश विदेशबाट हेर्छन् नि, तपाईँ त फौजीको मान्छे, अब देश बन्छ कि बन्दैन होला, बालेन प्रधानमन्त्री भएको छ, हर्क साम्पाङ रोइकराई गर्छ भनेर उहाँहरू हेरिराख्नु भएको छ, उहाँलाई के सन्देश दिनुहुन्छ?
हो। होइन, अब विदेशमा बस्ने अब इन्डियामै छन् मेरा साथीहरू, सँगै जागिर गरेका क्या। अहिले त फेसबुकमा यो उसमा आउँछ, इन्टरनेट हो के भन्छ नि, त्यसमा चाहिँ बातचित हुन्छ हाम्रो। वहीँ बसेका साथीहरू छन्, नेपाली पनि छन्, देशी पनि छन् मेरा साथीहरू क्या, जागिर गरेका
अनि युकेबाट हेर्छन्, अस्ट्रेलिया सबैबाट हेरेका छन् नि देश बन्छ कि बन्दैन।
सबैबाट हेरे मलाई चिनेका जतिले एकदम सपोर्ट गर्छन्। हेर्नुहोस्, तिनीहरूले पनि जस्तो मैले भनेको छु कि बालेन त वास्तवमै ठिक रहेछ यार भनेका छन्, जो अलि नबुझेकाले, अब बुझिसकेकाले त यही गर्ने हो यही गर्ने हो भनिरहेका थिए अघि नै।
भनेपछि सबैजना ढुक्क भए हुन्छ, देश बन्छ एक दिन।
होइन, मैले त के भन्छु भने देश पक्कै भन्छ बालेनको हातमा बसी, देश यो बालेनलाई फाल्यो भने त कुकुर लिएर हिँड्ने हो, यी त सकिन्छन्, तर चाहिँ देश बनाउँछन्। यिनले यति नसक्ने भयो भने, दिएनन् बनाउन भने, तिमीले जे जे भने नि मैले त्यो काम गरेन फर्मुला सुदन गुरुङलाई यता, राजालाई यता राख, तिमीले 10 वर्ष सबैभन्दा हामी पनि के कम छौँ भन्ने पुर्याउँछौ। अब टेक्नोलोजी नै मान्छेले साला यहाँबाट बन्दुक पड्कायो भने, यहाँबाट आर्टिलरीले बम हान्यो भने साला 12,000 किलोमिटर हान्दो रहेछ हेर्नुहोस् है। हाम्रा 2 स्मटर मात्रै छ, एउटा सानो बाँसा खोइला जस्तो। अब यिनले यो के पुन भन्ने छ नि, के अरे यो महावीर पुन, यिनले जान पऱ्यो ऊ रहेछन् टेक्नोलोजी हिसाब गर्न सक्ने हो, त्यस्ता मान्छे खोज, देश अघि बढाऊ।
महावीर पुन
साला मुसलमानले इन्डिया बनाइदियो, अब्दुल कलामले नि यो चाहिँ अहिले 3 नम्बरमा आए भन्छ नि, त्यो बनाइदिएको अब्दुल कलामले हो। त्यो अर्कै जातिले त इन्डिया बनाइदियो भने तिमी त हाम्रो दाजुभाइ हो होइन। अनि अर्को कुरा नेपालको पक्का छोरो भन्ने तिमी हो, हामी होइन बरु, हामी केही नजान्नेले के को हो भन्ने हो त नि यिनको सामनेमा। त्यस कारणले तिमीले अब 2 वर्ष पहिला यिनलाई समाधान गर, यिनलाई कहाँ कोच्ने हो त्यो कोच, पछि ठोक्ने भए ठोक, अब यी जे जे भने ती ल्याऊ, अनि त्यहाँपछि तिमीले टेक्नोलोजीको कुरा गर, यस्ता यस्ता राम्रा मान्छे छाड।
ठोक्ने ठोक
तिमी अब म त 25 वर्ष बनाएको छु, यस्तै गर्दै गयो भने तिमी 25 वर्ष ठेक्का हो। यो चाहिँ तपाईँले बुझ्नु पर्यो यो
स्पष्टसँगले होइन, कुरा यति हो, आशीर्वाद यही हो,
कुरा। मैले आशीर्वाद त्यही दिन्छु, तिमी खतरा भनेर अझ खतरा भनेर आऊ। अहिले के छौ र त्यहाँभन्दा नि खतरा हो। जब ठोक्छौ नि यो खरानी लैजा भन्नेवालालाई ठोक्छौ नि, अनि हाय बालेनको हेर तिम्रो त्यो के नाम आउँछ। अहिले साला एक दिन लड ठुनुको अर्को दिन निक्लेर आउने, त्यस्तो पनि न्यायाधीश चाहिन्छ? चाहिँदैन। यो 4 नम्बरवाले ल्याएछन् नि, तिम्रो सपोर्ट हो। यो 5 नम्बरवाला ल्याउने भए पनि ल्याऊ, गाउँबाट ल्याउने भए पनि ल्याऊ, बहुत विशेषज्ञ छन् अहिलेका पढालेखा, ती अघि नै घुस्काइराखेका किन चाहियो हामीलाई? अब एउटा मुद्दा हाल्यो भने 10 वर्ष केही हुँदो रहेछ, अब पेन्डिङमा लगाएर राखिदिने, बिचरा चाहिँ गएको छ गएको छ गएको छ गएको छ, घरबार बनाएर है। यस्ता न्यायाधीश हामीलाई चाहिएको छैन। न्यायाधीश भनेको बालेन जस्तो चाहियो, डाङडुङ हान्ने हुँदैन तेरो मुद्दा, तैँले हारिस् भनिदिने, यस्तो मान्छे पो चाहियो त। अब एउटा बाटो त लाग्छ नि त, ए कहिले हुन्छ फन्या छ, कहिले हुन्छ भनेर चाहिँ पैसा लिँदै खुवाउँदै पैसा लिँदै खुवाउँदै, यस्तो चाहिँ हामीलाई चाहिएको होइन। अब लास्टमा एउटा कुरो भन्छु, यो ओडा ओडामा दबाई दिने डाक्टर छन्, यिनले दबाई दिँदैन हेर्नुहोस्। यी चाहिँ के गर्छन् भने दबाई जति लुकाएर बेच्छन्, अनि त्यहाँबाट डाक्टरले लेख्न सो लेखो, लेखिसकेपछि उहाँ गएर चाहिँ लाइन लाएर लेखो, त्यत्रो बेर बस्यो, उहाँ गएर हेर्दा दबाई केही पनि छैन। अनि त्यहाँबाट यो पनि समय गयो, अन्त गएर ल्याउँथ्यो हो बिचरा बाँच्थ्यो। त्यस्तो चाहिँ नि परिबन्धमा फसाएका छन्। अब अहिले तपाईँले ओडामा पनि के हो, एउटा मान्छे सिक्युरिटी राख्ने भनेर सुन्न आएछ, त्यो राखेर बुढाबुढीले यसो दबाई त देऊ हो,
घर घरमा गएर उपचार गर,
घर घरमा सक्दैन भने नगर, तर दबाई चाहिँ देऊ, कुरो त्यति हो, स्पष्ट म त्यही भन्छु।
कुरो त्यति हो होइन, स्पष्ट। ल तपाईँलाई धेरै धेरै धन्यवाद।
लो नमस्कार, बालेन शाहलाई पुर्याइदिनु यी समाचारहरू।
जय राष्ट्रवादी, जय नेपाल।
जय राष्ट्रपति, जय नेपाल।